जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्दछ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा आफन्तजन, मित्रजन र फेसबुक प्रेमी अनि टिकटक प्रेमी अनि युट्युब प्रेमी र सम्पूर्ण प्रेमी जो जो हुनुहुन्छ, स्पेसल चाहिँ भाइबर प्रेमी पनि हुनुहुन्छ। यहाँ धेरैले मलाई मेसेज पठाउनु भएको छ, मेरो बारेमा हेरिदिनु पर्यो भन्नुभएको छ। वाट्सएप पनि धेरैले चलाउनु हुँदो रहेछ। धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको दिन अलिकति ढिलो आएँ है, अन्यथा नलिनु होला। सुरुमै मैले भनिसकेँ, जो सुत्छ, जो थोरै सुत्छ या त सुत्दै सुत्दैन, जो खाँदैन अथवा खाँदै खाँदैन भने ऊ साँच्चीकै योगी हुन सक्दैन भनेर पनि यो एउटा शास्त्रको एउटा सानो तपाईलाई चाहिँ कथा रूपी एउटा चाहिँ ज्ञान मैले तपाईलाई जानकारी गराएँ। धेरै खान्छ वा खाँदै खाँदैन, अत्यन्त धेरै सुत्छ वा रातभरि सुत्दै सुत्दैन, त्यो भनेको चाहिँ कहिले पनि योगी हुन सक्दैन भनेर मैले तपाईहरूलाई सेयर गरिसकेँ। र हेर्दै हुनुहुन्छ देश विदेशबाट, सम्पूर्ण मुलुकबाट जो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। विश्वको धेरैवटा देशबाट हेर्दै हुनुहुन्छ, भुटानबाट हेर्दै हुनुहुन्छ नेपालीहरूले, इन्डियाबाट हेर्दै हुनुहुन्छ, अनि तपाईँको यो धेरैवटा नेपालका विभिन्न ठाउँ र विदेशका विभिन्न देशबाट नेपालीहरूले हेर्दै हुनुहुन्छ। विदेशीले त पक्कै पनि हेर्नुहुन्न, विश्वास होला र पनि यो नेपाली बुझिँदैन, भाषा के हो कसो हो। हामीलाई पनि त आफूलाई नआउने भाषा हेरेर हामी बस्दै बस्दैनौँ, त्यस कारणले गर्दा आफ्नो हुन्छ। र बर्माबाट पनि धेरैले हेर्दै हुनुहुन्छ, धेरै म्यासेज पनि पठाउने गर्नुहुन्छ। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र जो यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि धेरै शुभकामना छ। जो बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना व्यक्त गर्दै जहाँ हुनुहुन्छ खुसी हुनुहोला, ह्याप्पी हुनुहोला र कहिल्यै पनि नरिसाउनुहोला, आनन्दित रहनुहोला, सबैलाई राम्रो सोच्नुहोला, पोजिटिभ थिङ्किङका सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोला भन्दै हर कार्य सफलताको शुभकामना छ। अब त साँच्चै भन्ने हो भने कुनै पनि लगन लगायत कुनै पनि कार्य, नयाँ काम थालनी गर्ने लगायत विभिन्न शुभ कार्य, जग्गा पास गर्ने, किन्ने, घर बेच्ने, किन्ने, यो कुनै पनि शुभ कार्यहरू चाहिँ अहिले छैन भनिएको छ। वैशाखभन्दा उता मात्रै छ। विवाह गर्दै हुनुहुन्छ, भर्खरै फागुन माघमा विवाह गर्ने भनेर सोच्दै हुनुहुन्छ भने शुभ सङ्केत राम्रो छैन भनेर पात्रो बनाउने गुरुहरूले विभिन्न विशिष्ट गुरुहरूद्वारा चाहिँ लेखिएको त्यो पात्रोबाटै चाहिँ हेरेको थिएँ मैले पनि। र यो सबै कुरा जानकारी त तपाईँहरूलाई पनि छ, मलाई भन्दा तपाईँहरूलाई झन् धेरै हुन्छ। धेरैजना पण्डितहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु भने धेरैजना देश विदेशमा रहेर खाडी मुलुकबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ। र धेरैजनाले चाहिँ मलाई आफ्नो बारेमा भनिदिनु पर्यो, माताजी पालै आएन, 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, 4 महिना भयो, 6 महिना, 8 वर्ष, 5 वर्ष, 9 वर्ष, 3 वर्ष, 1 वर्ष भनेर धेरैजनाले म्यासेज पठाउनुहुन्छ। तपाईँहरूको पक्कै पनि पालो आउँछ। म एकजना छु, बिहानदेखि दिनभरि भक्तजनहरूलाई अरूलाई पनि हेर्नुपर्ने हुन्छ, त्यस कारणले पालो दिन निकै नै गाह्रो हुन्छ। आज धेरै चिसो छ, चिसोको कारणले पनि तपाईँहरू सायदै कता हुनुहुन्छ, ओछ्यानमै हुनुहुन्छ होला, सिरकभित्र हुनुहुन्छ होला, अनि बाक्लो न्यानो कपडा लगाउनु होला र हिटर बालेर कोठा बन्द गरेर नबस्नुहोला। गाह्रो धेरैवटा समस्याहरू भएका खबरहरू छन्, मान्छे मरेका, घाइते भएका खबरहरू छन्, त्यस कारणले यसलाई मनन गर्नुहोला भन्दै तातो तातो पानी पिउनुहोला अनि मन आनन्दित बनाउनुहोला। मेरो जस्तो साह्रै नै खटेर एकदमै स्ट्रगल गर्ने त कर्म तपाईँहरूको पक्कै नहोला। हुन त कर्म भनेको हातले उ गर्ने, मेरो त खालि बोल्ने मात्रै पर्यो, अरू परेन। शारीरिक सङ्घर्ष गर्ने खालको भन्दा पनि मानसिक बढी पर्छ, मानसिक टर्चरको कुरा हुन्छ नि। मेरो हेर्ने भनेको त सजिलो कुरो होइन। र तपाईँहरू पनि कतिजनालाई आफ्नो बारेमा देखाउन मन छ र आफू पनि भविष्यवाणी गर्नुहुन्छ। धेरैजना ज्योतिषहरूले पनि मलाई म्यासेज गर्नुभएको छ, आफै पनि गर्नुहुन्छ, तर पनि चिना मिलेको छैन। म आफै ज्योतिष हो, मैले बनारस गएर पढेर आएको हो, तर मलाई तपाईँ सामु हेराउनु मन छ। अलौकिक भनेको स्वत प्राप्ति हो, धेरै कुरा थाहा हुन्छ जस्तो महसुस गर्छु। पढ्ने भनेको पढेर हिसाब किताब गरेर आउने हो माताजी। त्यस कारणले गर्दा विभिन्न ज्योतिषहरूलाई हेराइयो, ग्रह शान्ति गर्नुपर्छ, अनि ग्रह चलेको छ, घरमा भूत प्रेत छ, तपाईँले औँठी लगाउनुपर्छ, पञ्चरत्न पञ्चधातु खोइ के के हो के के हो भनेर भन्छन् धेरै ज्योतिषहरूले। म आफै पनि सबैलाई सजेसन र सल्लाह दिने गर्छु।
तर चाहिँ हजुरबाट त्यस्तो छैन रे, भेटेपछि केही सल्लाह सुझाव दिनुहुन्छ रे, अक्षता खानु, त्यही टिका मात्रै लगाउनु, यसो यसो गर्नु भनेर सल्लाह दिनुहुन्छ अरे। बहुत राम्रो लाग्यो, खुसी लाग्यो गुरुआमा। एकचोटि म आफै हेराउँछु, म पण्डित हुँ, अगाडि मेरो नाम अगाडि मैले पण्डित लेख्छु, डाक्टर लेख्छु, तर पनि तपाईँ सामु हेराउनु मन छ भनेर आज एकजना पण्डितले मलाई म्यासेज गर्नुभएको थियो। उहाँ निकै चर्चित हो, उहाँको नाम पनि अहिले म सेयर गर्दिनँ। उहाँले पनि मेरो फेसबुकमा हेर्ने गर्नुहुँदो रहेछ र हेर्नुहुन्छ र प्रायः धेरैजसो युवा पण्डित भाइहरूले पनि बनारसबाट धेरैले म्यासेज गर्ने गर्नुहुन्छ र दिदीबहिनी पनि बनारसमा जानुभएको छ र मैले पनि बनारस आउनु कसरी गर्ने होला, पढ्नु मन छ, संस्कृत अध्ययन गर्नु मन छ, के गर्ने भनेर खोजी जारी राखेको छु। मलाई पनि संस्कृत त आउँदैन, सिकाइदिनु होला पनि भनेर धेरैलाई मैले जानकारी पनि गरेको छु र गराएको छु। कुनै पनि कुरा आउँदैन भने सिक्नु जरुरत छ, सिकेर जान्नु झन् महान हुन्छ। नजानी नजानी जान्ने हुनु भनेको बेकार हो। त्यस कारणले धेरैजना नजानी नजानी भविष्यवाणी म पनि गर्छु, मलाई पनि हात हेर्नु आउँछ। म सबिता माताको सङ्गतबाट छु, सबिता मातासँग केही दिन बसेको थिएँ अथवा उहाँसँग म केही महिना टेलिफोनमा बोलेको थिएँ, मलाई पनि हात हेर्न आउँछ भन्नेहरूले मेरो नाम लिएर धेरैजनाले त्यस्तो कर्म गर्नुभएको रहेछ, त्यो पनि सुन्दैछु। ओके छ, मेरो नाम लिएर कोही चेला चेली बन्नुभएकोमा झन् धेरै स्वागत गर्न चाहन्छु। धेरै जसो पूर्वबाट एक दुईजना र पश्चिमका तीनजना जति हुनुहुन्छ, उहाँहरूलाई कतिपयलाई रहर, इच्छा, आकाङ्क्षा पनि होला, मसँग बस्दै गर्दा कसरी हेर्ने, यस्तो भनेको यस्तो, निधार यस्तो हुँदा यस्तो हुन्छ, नाक यस्तो हुँदा यस्तो हुन्छ, आँखा यस्ता, दाँत यस्ता, सबै कुराको त्यो बताएको थिएँ मैले। हातको नङ कस्तो हुन्छ, हातका रेखाहरू कस्तो हुँदा के हुन्छ, त्यो कुराहरू जानकारी दिएकी थिएँ। उहाँहरू धेरैजनाले मेरो नाम लिएर हेराउने गर्नुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र मलाई चाहिँ यो काम अब हेर्नु मन छैन, तर पनि बाध्यताले हजुरहरू आइहाल्नुहुन्छ, सहयोग गरेको मात्रै हो, यो मलाई बाध्यता पनि होइन। पढ्नु मन छ, धेरै जान्नु मन छ, पढेर चाहिँ धेरै तपाईँहरूलाई ज्ञान सिकाउनु जरुरत छ। हुन त मोटिभेसन, भाइब्रेसनका कुराहरू, पोजिटिभ थिङ्किङका कुराहरू, समाजलाई कसरी सकारात्मक र सुदृढ विकास गराउने, कसरी सात्विक गराउने भन्ने कुरा त नआउने कुरै भएन, यो कुरालाई कुनै अनौठै छैन। तर पनि यस्तो काम गर्नु मन छ कि गाउँ गाउँमा चाहिँ रोगीहरू हुनुहुन्छ नि, किडनी रोगीहरू, क्यान्सरहरू, मानसिक रोगीहरू, अनि तपाईँको माइग्रेनको रोगीहरू, डिप्रेसनहरू, यस्तोहरूलाई पनि उपचार गर्ने भनेर हामी केही समयपछि चाहिँ त्यो सामाजिक कामसँगै मेरो सबिता माता फाउन्डेसनसँगै केही सहयोग गर्ने विचारका साथ हामीहरू पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, दक्षिणतिरै लागि परेर कर्म गर्ने विचारमा छौँ। हेराउने कामलाई थाती राखिकन विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न जात जातिसँग, विभिन्न धर्म भएकाहरूसँग त्यो काम कर्म गरेर समाजमै यस्तो उदाहरणीय काम गर्नु मन छ। हेर्दै जाउँ त्यो काम कतिको सक्सेस हुन्छ। तर चाहिँ घरैमा बसी बसी तपाईँको घरैमा औषधि छ, क्यान्सरको पनि औषधि छ, किडनीको पनि औषधि छ, माइग्रेनको पनि औषधि छ हजुर, मेन्टली रोगको पनि औषधि छ हजुर, हातखुट्टा समस्या भएकाको पनि औषधि छ। भनेपछि यो औषधि अवश्य केही समयपछि देख्नुहुनेछ र जानकारी पनि लिनुहुनेछ र दिनु पनि हुनेछ। कतिपय क्यान्सर रोगी हुनुहुन्छ, हस्पिटल गर्यो अनि तपाईँको अपरेसन भयो रे, अनि के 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 गर्ने हो थाहा भएन मलाई आइडिया, अनि त्यो औषधि खाँदा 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 त्यो मान्छे मर्छ। क्यान्सर भएर निको भयो अरे भनेको चाहिँ थाहा छैन, बरु फर्स्ट सेकेन्ड स्टेज भएकोहरूसम्म केही समय बाँचेको देखिन्छ र पछि फेरि केही वर्ष त्यसले सताएको पनि धेरै कुराहरू छन् र मान्छेको मृत्यु पनि भएको कुराहरू छ। र मलाई पनि युरोप जाँदाखेरि ठ्याक्क त्यस्तै क्यान्सरको लक्षण बताएकै हो नर्वेमा, नर्वेको अल्ट्रा भन्ने हस्पिटलमा, निकै ठुलो हस्पिटल हो, गुगलमा हेर्नु होला। ठ्याक्कै यति बेरै आज 3, 4, 5 वर्ष भयो म विदेश जाँदा, तर मलाई अचम्म लाग्यो, अनौठो लाग्यो। मभन्दा सानो डक्टर मैले अन्धविश्वास लिएँ, मलाई जसरी जसले विश्वास गर्नुहुन्न मैले पनि त्यसरी डक्टरलाई विश्वास गरिनँ। अरे मलाई कसरी क्यान्सर हुन्छ, के कारणले म माछा मासु खान्न, म बढी सुत्दिनँ, मलाई त्यति थाहा छ, 2.5 घन्टा सुत्थेँ म पहिला पहिला, अहिले पनि केही महिनाबाट अलिक छिटो सुत्न खोजेको छु, थालेको छु, अलिक केही धेरै 3-4 घन्टा जति। त्यस कारणले अनि म आफै आफ्नो मनमा खुल्दुली भयो कुराहरू, डाक्टरभन्दा म जान्ने पनि त होइन फेरि। अनि फेरि मैले मेरो हात आफै हेरेँ, त्यस्तो पनि त छैन मलाई कतै क्यान्सर लागेर मर्ने, मेरो छोटो आयु पनि छैन। अनि म विदेशमा धेरैवटा देश यात्रा गर्दै गर्दा म भिजिटरमा गएको थिएँ। मैले त्यसमा पनि फिनल्यान्ड एम्बेसीमा चाहिँ त्यो फिनिसहरूको भविष्यवाणी गरिदिएर मलाई चाहिँ अचम्मले मल्टिपल भिजा दिनुभयो। 3 महिना 90 दिनको भिजा दिनुभयो। त्यस कारणले म धेरैवटा देश जान पाएँ, विदेशीहरूको पनि भविष्यवाणी गर्न पाएँ र नेपालीहरूको पनि भविष्यवाणी गर्न पाएँ। त्यो नै गौरवको कुरा भयो। तर त्यो बिचमा मलाई आफ्नो ठाउँ छोडेको अनि अन्धकार नर्वेमा दिउँसो पनि अँध्यारो, राति पनि अँध्यारो, ठ्याक्क यस्तै बेला होला, हेर्न सक्नुहुन्छ अहिले गुगलमा पनि। अनि दिमागलाई एकदम बोझ जस्तो भयो, के होला कसो होला कसो होला, गाह्रो पनि भयो। अनि हजुरको हस्पिटल जाँदा त त्यसो भन्यो, तर मलाई आजसम्म न अपरेसन न मैले कुनै औषधि खाएको छु, न म कुनै नै विश्वासै गर्छु। मलाई क्यान्सर भनेर मलाई गाह्रो पर्यो। मैले पूर्व प्रधानमन्त्रीहरूलाई पनि टेलिफोन गरेर उतैबाट सुनाएँ, मलाई यस्तो यस्तो भयो भने। यहाँको टप डक्टरहरूलाई पनि सुनाएँ फोन गरेर, लगायत मसँग जो जो लिङ्कमा हुनुहुन्छ, राम्रो नराम्रो जो जति पनि मेरो सङ्गतमा हुनुहुन्छ, केही पत्रकारहरूलाई भने, केही धेरै कलाकारहरूलाई भने, कलाकार रेखा थापाले पनि हो र हुन नसक्ने कुरा भनेर भन्नुभयो रेखाले पनि। अनि मलाई पनि होइन होला फिल गरेँ। सबै तनावमा भयो। आखिर म मर्नै आँटेर यहाँ नेपाल आइपुगेँ। एयरपोर्ट आउँदै गर्दा नेपालको चाहिँ एयरपोर्टको माथितिर प्लेन ल्यान्ड हुने बेलामा मलाई सम्झेँ, म कहाँ छु मलाई थाहा छैन त्यो पनि। अनि मलाई आफैलाई थाहा छैन म नेपाल आइपुगेँ। माताजी नमस्कार भन्नुहुन्छ, नमस्कार पनि भने भनिनँ त्यहाँ एयरपोर्टमा मैले धेरैजनालाई। त्यसो भन्दै गर्दा मेरो साथी मलाई गाडी लिएर लिन आउनुभयो, मेरो साथी हुनुहुन्छ, उहाँ पनि एउटा नेता नै हो, लेडिज हो। अनि लगायत 4-5 जना बाहिर यसो फुलहरू खादासादा बोकेर बस्नु भएको रहेछ। मैले म कहाँ छु मलाई थाहा छैन, अझै पनि विदेशमा छु जस्तो फिल गरेँ। भनेपछि त्यति गाह्रो पर्यो। कसैले रोग छ अरे भनेपछि कति टेन्सन हुन्छ। तर अहिले धेरै बुढापाका बुवा आमाहरूलाई निकै नै गाह्रो छ। त्यस्तै रोग भनिन्छ कतिपय समस्या, किन भन्दाखेरि खानाको कारणले पनि मानिसहरूलाई त्यस्तो रोग लागिरहेको छ। हामीले बजारमा पाएको चामलहरूबाट हामीलाई धेरै रोग लागेको छ। सब्जी जो कि चाहिँ विभिन्न विषादी राखेको सब्जी तरकारीहरूबाट त्यो छ, माछा मासुहरूबाट छ, दुधबाट छ, दहीबाट छ, होइन? घिउ त बारम्बार हामी तताइरहन्छौँ, घिउबाट पनि हुन्छ। किन कसरी भन्नुहुन्छ होला? त्यो दुध दिने गाई बिरामी हुँदैन? त्यो गाईलाई क्यान्सर हुँदैन त? अल्सर हुन्छ होला, पेटको बिरामी हुन्छ होला। गाई पनि त रोगी हुन्छन् नि, गाई बिरामी हुन्नन् र? भैँसी बिरामी हुन्छन्, कहिलेकाहीँ त्यो गाईबस्तुले पखाला लागिरहेको हुन्छ होइन? अनि औषधि खुवाउन गाईको हस्पिटल जानुपर्ने हुन्छ कि त भने डक्टर ल्याएर देखाउनु पर्ने हुन्छ। अनि आफै सम्झिनुहोस्, त्यो गाईको दुध शुद्ध, गाई रोगी छैनन् भनेर नसोच्नुहोस्। मान्छेलाई जति गाह्रो छ त्यति नै हो, आखिर खाने पनि गाईले त्यही नै त हो। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै विचार पुर्याउनु होला, खाँदाखेरि विचार पुर्याउनु होला। र अहिले यो प्याकेटमा आएका तेलहरू हामीले चाहिँ अब धेरै नै प्रयोग गर्छौँ, अनि त्यो तेल पनि विषादी छ, अहिलेको नुन पनि विषादी छ। पहिला आयोडिन नुन खान्थ्यौँ हामी, कति दह्रो थियौँ, हाम्रो हात खुट्टा दुख्दैन थियो, कटकट खाँदैन थियो यो औँलाहरू। अहिले मलाई रातभरि सुत्न हुँदैन, किन भन्दाखेरि म दिनभरि भक्तजनसँग सेवामा हुन्छु, मेरो कारणले हो यो, कसैको कारणले होइन। मलाई न कुनै बोक्सी लागेको छ, न मलाई कुनै भ्रम छ, म विश्वास पनि गर्दिनँ बोक्सी हुन्छन् भनेर। तर नेगेटिभ इनर्जी भएकाहरू माछा मासु खानेहरू आउनुहुन्छ, चुरोट ठस ठसी गन्ध लिएर आउनुहुन्छ, अनि ए हुँदैन र ए त्यस्तो पो भन्नुहुन्छ उहाँहरू, फेरि भोलि पनि त्यस्तै बनाउनुहुन्छ। अचम्म पो लाग्छ मलाई, किनभने मेरो काम हो नि त, यहाँ त पूजापाठ गर्ने ठाउँ हो। सम्झिनुहोस् न, माताजी भनेर आउनुभएको छ, गुरुआमा भनेर आउनुभएको छ होइन? गुरुआमा भन्नुको अर्थ माता भन्नुभएको हो नि त तपाईँले। त्यसको अर्को भाषामा माता भनेर चाहिँ मेरो त्यो कपडा के भन्छ छोराछोरीको आमा माता हुँदैन नि। मैले मेरो अनम्यारिड कोही मलाई पढाउने टिचर हो, मैले माता गुरुआमा भन्नुपर्छ होइन? त्यही हो, एउटा ड्राइभरलाई त गुरु भन्नुहुन्छ, गुरुजी भन्नुहुन्छ। अनि तपाईँहरूले सिस्टम बोल्ने भाषा नजान्नु भएको हो कि खै थाहा नभएको हो कि, यो कुरामा पनि मैले धेरै गन्थन मन्थन पक्कै गर्दिनँ। अब अहिले धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो गर्नुहुन्छ भन्नुहुन्छ भने हेराउने देखाउने त यस्तो हो। अनि मैले पख्नुहोस् है, अनि त्यहाँबाट नर्वेमा चेक गराएँ दुईचोटि, त्यसपछि गाह्रो पनि भयो। त्यहाँबाट तुरुन्तै यति धेरै खर्च लाग्छ भनेपछि मैले नसक्ने रहेछु त, म त कुरो सुन्दै त्यहीँ मर्ने भएँ। त्यसपछि फेरि बेल्जियममा आएर चेकअप गराएको, त्यहाँ प्राइभेटमा पनि चेक गरियो, सरकारीमा पनि पालो नआउने, धेरै गाह्रो, सदैव चाहिँ तपाईँको बिलिङ आउने मेरो नाममा, म त सकस भयो, त्यो बिलै तिर्न नसक्ने, हेरेर पैसा तिर्न कति सक्ने भन्नु न, आफूसँग छैन पैसा, त्यस कारणले गर्दाखेरि कसले दिने, त्यहाँ कोही आमा बुवा कोही पनि बसेको हुँदैन, मात्र भक्तजन हो। भक्तजन पनि माताबाट केही पाउन पाए, अलिअलि लुटलाट पार्न पाए, माताको आँखा छलेर माता बाथरुममा गएको बेला यसो 100-200 युरो 1000 2000 लुट्न पाए हुन्थ्यो भन्ने भक्तजन भेटेको थिएँ मैले। मलाई थाहा भयो त्यो सबै कुरा। वास्तवमा मेरो भेट पैसा पनि हरायो, मलाई थाहा थियो हराउँछ भनेर पनि। त्यस कारणले गर्दाखेरि यति धेरै पीडा अनि दर्द, त्यो कुरा मैले सायद क्यानाडा नेपालमा, पुरानो क्यानाडा नेपाल थियो, त्यसमा पनि केही मैले पोखेको थिएँ, तर बारम्बार धेरै चाहिँ पोखिनँ। एउटा नेपाली एउटा रेग्मी थरको व्यक्तिले पनि निकै नै तपाईँको टर्चर तनाव दियो। त्यहाँ त फेरि विदेशमा भन्नुहुन्छ भने नेपालीले नेपालीको खेदो नै गर्दो रहेछ, अघि बढेको देख्न सहनै नसक्ने, हर पल भन्ने हो भने कुरा काट्ने कुराउटे भन्छ नि, यो हाड बिनाको जिब्रो लटपटिन्छ भने जस्तै महिलाहरूको त झन् मुटु नै छैन, त्यो मनै छैन जस्तो फिल गरेँ मैले। अझ पुरुष झन् कुराउटे हजुर, आफ्ना घरमा श्रीमती छन् अर्कैसँग लसपस हुन्छ हुँदो रहेछ, मैले त्यही देखेँ। आज म 4 वर्षको ठ्याक्क ठ्याक्क यति बेरै गइरहेको रहेछु, ठ्याक्क आइरहेको छ मेरो फेसबुकमा पनि हेरिराखेको छु मैले। अनि मैले अचम्म माने, कोही आफ्नै देवरलाई श्रीमान बनाएको देखेँ, कोही आफ्नै भान्जो दाईलाई चाहिँ बुढा बनाएर बच्चा नै फालेको पनि देखेँ। त्यो मसँग प्रत्यक्ष छ, मेरो मन मुटुमा होइन, मेरो आँखामा छ त्यसको पिक्चर, मेरो नजरमा छ, मेरो दिमागमा छ, मेरो मन मस्तिष्कमा छ। त्यो भनिसकेपछि मेरो बारेमा नराम्रो समाचार लेखिदियो। अरे बाबा, म त छक्क परेँ। उसको आफन्तको मैले हेर्दिनँ भनेर मलाई समाचार लेखिदिने, फेरि हेरेर सबै कुरो भने भनेर पनि फेरि नराम्रो बोलिदिने, कस्तो अचम्म होला। आफ्नो जेठाजुसँग देवरसँग के भन्छ, देवरसँग बुढो बनाउँछ कसैले? आफ्नो श्रीमानलाई नेपालमा चाहिँ तपाईँको छोडेर अर्को देवरसँग कोही बस्छ? अवैध सम्बन्धलाई हेर्नुहोस् त, अचम्मै माने मैले। म विदेशको कुरा, युरोपको कुरा गर्दैछु, देशको हिसाब मैले कुरा गरिनँ। म देशको बारेमा भन्यो भने सबैले गेस गर्छ, गेसिङ हुन्छ, यो मिल्छ फेरि। त्यस कारणले गर्दा कतिपय दिदीबहिनीहरूले यस्तो तरिकाले जानुभएको रहेछ, कोही कलाकारसँग जानुभएको रहेछ, हेर्नुहोस् है, कोही त्यस्तै उस्तै व्यक्ति नेताहरूसँग गएर उतै नै बस्नुभएको रहेछ, पैसा कति लिएर नेताहरूले। बडो अचम्म लाग्यो मलाई। म त कसैबाट गएको होइन, म कुनै संस्थाबाट होइन, म कुनै संस्थालाई बिलिभ पनि गर्दिनँ। मलाई जति पनि देशबाट हेर्दै हुनुहुन्छ, एनआरएन लगायत विभिन्न संस्थाहरू हुँदो रहेछन्, म त्यहाँ गइनँ, किनभने बिजनेस होइन नि त मेरो। म आफ्नो काम गर्ने, हेरेछ नहेरेछ छैन, टिकट पैसा भए भइहाल्यो नि, मलाई के भयो, कसैले हेराउन आउँदै म हेराउन गएको होइन। त्यहाँ अर्काको देशमा भाषा आउँदैन, न इङ्ग्लिस बोल्ने देश हो, फेरि देशै पछि फरक भाषा छन्। त्यस कारणले गर्दा धेरैले मलाई सहयोग गर्नुभयो, धेरैभन्दा धेरै कुराउटीहरू पनि अहिले धेरै हुनुहुन्छ। तर अहिले म भर्खर सुन्दैछु केही दिन केही महिनाबाट माताजीलाई मैले कुरा काटेर अथवा थर्काएर या मलाई केही कमेन्ट लेखेर स्ट्याटस गरेर आज मलाई दशा लाग्यो, मेरो सब भद्रगोल भयो। त्यो मातासँग कसरी बोल्ने होला र कसरी जोडिने होला, प्लिज है यो भट्टाभट सेयर गरिदिनु होला। यो युरोपमा हुने जसले मलाई अहिले खोजिरहेछ त्यो कुराउटीहरूले अथवा चाहिँ कुरा काट्नेहरूले, मनमा नराम्रो सोच्नेहरूले आज धुरु धुरु रुँदै सबिता मातालाई स्मरण गरेको कुरा केही दिन 2 दिन अगाडि मैले टेलिफोनबाट पाएँ खबर। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता घटनाहरू धेरै भए। त्यसैले विदेश भनेपछि एलर्जी हुन थालेको छ। अनि जो जो भक्तजन आउनुहुन्छ, म अमेरिका जान्छु कि जान्न, म युरोप कि जान्छु कि जान्न, म जर्मन नो छैन भन्दा पनि जबरजस्ती गर्छ, क्यानाडा नो त्यो छैन। त्यस कारणले गर्दा विदेशमा हुने दिदीबहिनी दाजुभाइहरूले के बुझ्नु पर्यो, बुवा आमाहरूले भने कुरा काट्ने यत्तिकै भेटिँदा रहेछन्। बरु खाडी मुलुकमै बरु ठिक हो कि कसो हो, त्यहाँ पनि मैले राम्रो त पाइनँ, तर पनि मानिसहरू आफ्नो काम कर्म गर्दैछन्। अनि पल्लो घरकोले महल काठमाडौँमा घर बनायो भनेपछि वल्लो घरकोलाई पेट पोलिहाल्दो रहेछ। त्यस कारणले गर्दा कसैले कसैको रिस डाह गर्दैछ भने उसले एक दिन अवश्य त्यो कर्म भोग्नै पर्छ, अवश्य त्यसले त्यो फल प्राप्ति गर्नै पर्छ। र चोरी चकौती गर्ने त भेटियो, माताको आँखा छल्नेहरू त भेटियो, मलाई छल्ने, मलाई लुट्ने, मलाई झुट बोल्ने, ए अरे बाबा म त छक्क परेँ, हजारौँ पैसा हरायो। त्यस कारणले गर्दा त्यो ठिक छ, मलाई केही मतलब भएन, हराओस्, त्यो हेरेरै गरी खाएको, रात दिन नसुती 2 घन्टा हो कि 1.5 घन्टा सुतेर हेरे पनि हो, तर ठिकै छ। म दुब्लाएर हजुरको 38 केजी भएर नेपाल आएको थिएँ, 38 केजी सम्झिनुहुन्छ। मैले मेरो नेपाल चिन्नलाई पनि तपाईँको लगभग 14-15 दिन लाग्यो, म नेपालमै रहेछु, बल्ल आयो मलाई, ए अरे बाबा म नेपाल आइपुगेछु भने। म जता हेर्छु त्यतै कस्तो कस्तो फिल भयो, 3 महिना बसेर आएको, खोइ कसैलाई हजुरहरूलाई त्यस्तो हुन्छ कि हुँदैन, म त छक्क परेँ, म त्यस्तो अवस्थामा आएकी थिएँ। त्यो अन्तर्वार्ता पनि दिएँ, पत्रकारले भन्यो किन दुब्लाउनु भयो, मलाई त डक्टरले यसो यसो भन्यो, तर मलाई खोइ त आजसम्म मैले केही प्रयोग गर्दिनँ। मैले खाने भनेको अमला हो, अनि आलु मन पराउँछु म। अनि हजुरको अब खानाभन्दा बढी त्यही फलफुलहरू त्यति मन पर्दैन, फलफुलमा अमला मनपर्छ, अरू भनेको नर्मल हो। अब विषादी राखेको फलफुल खाएर पनि त हामीले आफ्नो रोग ल्याइराखेको छौँ, शरीरलाई रोगी बनाइराखेको छौँ। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै गाह्रो र अप्ठ्यारो, झनै साह्रो अवस्था आइरहेको छ। हामी नेपाली दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरूलाई धेरै गाह्रो छ। अब एउटा थोरै सानो कुरा जानकारी दिन्छु है म तपाईँहरूसँग। भट्टाभट फोटो पठाउँदै गर्नुहोला, जन्ममिति चाहिँदैन, म जन्मकुण्डलीबाट हेर्दिनँ मलाई तपाईँहरूको तस्बिर भए हुन्छ, फोटो पठाउनु भए हुन्छ। अलिकति ढिलो भयो भट्टाभट सेयर गरिदिनु होला, नबिर्सिनु होला। सबिता माता फाउन्डेसनमा गएर सब्सक्राइब गरिदिनु होला र यो कुरा मैले हजुरलाई फ्रीमा गरिदिनुहोस् है भनेर सोर्स लगाइहालेँ। मैले पनि त हजुरलाई फ्रीमा सेवा गर्छु, यति त काम गरिदिनुहुन्छ होला नि, होइन? र अब अरू कुरा भनेको मैले एकजना व्यक्तिले मलाई चाहिँ फेसबुकमा जोडिएर केही कुरा बोल्ने भन्नुभएको छ। ठिक छ, उहाँसँग म अहिले लास्टमा कुरा गर्नेछु। र एउटा चाहिँ सानो जानकारी पनि दिन चाहन्छु। नवजीवन परोपकार समाज भनेर यहाँ नजिकै छ, यो तपाईँको मेरो घरबाट नजिकै पर्दो रहेछ। म त्यहाँ भोलि सेवाको लागि सामाजिक कार्य अलिकति केही सहयोग लिएर म त्यहाँ जाँदैछु। तर अब मेरो आफैले व्यक्तिगत नै भए पनि सबिता माता फाउन्डेसनबाट सहयोग गरेको भन्ने सम्झिनुहोला, सबिता माता फाउन्डेसन भनेर याद गर्नुहोला। त्यसमा मैले अब हुन त कसैले मलाई सहयोग त गर्नुभएको छैन, मेरो एक दुईजना दुई तिनजना दिदीहरूले अलिकति मलाई पैसा पनि पठाउनु भएको छ। त्यसले मैले केही समय अर्कै आश्रममा गएर सहयोग गर्ने विचार गरेको छु। त्यो सँगै आफूले पनि अहिले चाहिँ म आफ्नो तरिकाले भोलि त्यहाँ थोरै सहयोग गर्दैछु। 17 जना हुनुहुन्छ भनेको सुनेको छु मैले र त्यहाँ म भोलि जाँदैछु। र कतिजनालाई आउनु मन छ भने मेरो घरमा 11 बजेतिर आउन सक्नुहुन्छ र त्यो आश्रममा पनि जान सकिन्छ, आउनुहोला। र त्यहाँ धेरै चाहिँ हजुरको मलाई चाहिँ अर्को एकजना कलाकार आमा पनि यहाँ मसँग हेराउन आउनुभएको थियो, परिवार थरको आउनुभएको थियो। अनि उहाँले माताजी हजुरलाई साँच्चीकै मेरो कला देखाउनु मन छ भन्नुभयो। कला र गला भएको हुनुहुँदो रहेछ, के गर्नुहुन्छ भनेर मैले सोधेँ उहाँलाई। उहाँले भन्नुभयो म पञ्चे बाजा बजाउँछु भन्नुभयो। त्यस कारणले पञ्चे बाजासहित लेडिजहरू दिदीबहिनीहरू हजुरको 15-16 जना दिदीबहिनीहरूले चाहिँ पञ्चे बाजा बजाउँदै आफ्नो माताजीलाई पनि सेवा के भन्छ स्वागत गर्ने भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भोलिको कार्यक्रममा आएपछि म अवश्य तपाईँहरूलाई भन्ने नै छु। र युट्युबमा पनि कोही युट्युबरहरू आउनुभएछ भने उहाँहरूले थाहा पाइ हालिदिइहाल्नुहुन्छ होला, नत्र भने अब उहाँहरूको इच्छा हो, कसैले अब आउनै पर्छ भन्ने त छैन। र जोसुकै युट्युबरहरू हेर्दै हुनुहुन्छ, मैले चिनेको छैन, तपाईँहरूले मलाई चिन्नुहुन्छ भने मेरो घरमा अथवा मेरो कन्ट्याक्ट नम्बरमा फोन गर्दै आउन सक्नुहुनेछ। र नवजीवन परोपकार समाज भनेर त्यहाँनिर हजुरहरू आउन सक्नुहुनेछ। त्यहाँ विशुद्ध कुनै राजनीतिका कुराहरू चाहिँ हुँदैनन्, सामाजिक कुराहरू हुन्छन्। कतिपय त्यहाँनिर म जुन आश्रममा जान्छु प्राय मैले यस्तो पनि भेटेको छु, कोही राजनीतिज्ञहरू थर्काउन धम्की दिन पनि पुगेका देखिन्छन्। हामीभन्दा पनि अगाडि म त्यहाँ आउने भनिसकेपछि अघि नै पुगेका केसहरू पनि छन् कतिपय ठाउँमा। र पुलिस प्रशासनमा पनि खबर गरेरै त्यहाँ जाने हो, एक्लै त हिँड्न गाह्रो पनि छ। त्यस कारणले सबैभन्दा ठुलो कुरा आत्मामा विश्वास गर्ने हो, विशब्द भएर अगाडि बढ्नु होला। र हजुरहरूलाई पनि भेट्न मन लागेको छ, अनुहार मात्रै देख्न मन लागेको छ भने भोलि यसो फ्री बाहिर जाँदा पक्कै पनि देख्नुहुनेछ, आउनुहोला। सबिता आचार्य भनेर फेसबुकमा जानुहोस्, त्यहाँ गएर 1,36,000 फलोइङ भएको फेसबुकमा गएर म्यासेज गर्नुहोस् र त्यहाँनिर हजुरले चाहिँ मेरो नम्बर पनि छ, अनि चाहिँ हजुरको त्यो नम्बरमा कन्ट्याक्ट गरेर कहाँबाट कहाँ आउने होला भनेर आउन सक्नुहुनेछ। र नयाँ नयाँहरूले मलाई सबिता आचार्यमा गएर पहेँलो कोट लगाएको फेसबुक छ, त्यहाँनिर गएर हजुरले एड गर्न सक्नुहुनेछ। र टिकटक पनि हेर्न मन लाग्यो भने पवित्र आचार्य 64 यसमा गएर फलोइङ गर्न सक्नुहुनेछ। अब यहाँभित्र म्यासेज चाहिँ नपठाउनु टिकटकमा, मलाई मात्र म्यासेजमा म्यासेज पठाउनु होला फेसबुकमा गएर। र हजुरहरूलाई सानो कुरा चाहिँ हजुरको घरमा प्रयोग गर्ने मेथीको बारेमा पनि केही जानकारी दिनेछु। मेथी कसरी प्रयोग गर्ने होला मेथी के के को दबाई हुन्छ अनि घरमा हामी मेथी प्रयोग गर्छौँ, तर मेथीको बारेमा पनि केही जानकारीहरू हजुरहरूलाई दिनेछु। र अमेरिकाबाट शङ्कर बिसी हुनुहुन्छ, माताजी नमस्कार भन्नुभएको छ, सन्चै भन्नुभएको छ, नमस्कार। अनि धेरै धेरै सम्झना छ। धेरै वर्ष अगाडि कलाकार अनि चर्चित अनि बहुत क्षमता बोकेका नम्बर 1 हिरो भन्न चाहन्छु शङ्कर बिसी। पक्कै पनि धेरैजनाले शङ्कर बिसीलाई मन पराउनुहुन्छ। उहाँ अनि निशा सुनवार दिदी लगायत धेरैजना, रेखा थापा लगायत धेरैलाई भेटेको थिएँ। शङ्कर बिसीले मलाई खोइ म कता बस्थेँ मैले त्यति यकिन थाहा पाइनँ, मलाई उहाँले आफ्नो गाडीमा लिन आउनुभएको थियो र लिएर उहाँको आश्रममा लग्नुभएको थियो, उहाँको घरमा, र धेरै कलाकारहरू भेटेको थियौँ। मैले बिर्सेँ, उहाँसँग अर्को कोही हुनुहुन्थ्यो, हामी दुई तिनजना गएका थियौँ। र आज मलाई लाइभमा आएपछि माताजी भनेर सम्झिनुहुन्छ। र शङ्कर बिसी भनेको नम्बर 1 कलाकारको रूपमा अब स्मार्टको त कुरै नगरौँ, मन त्यत्तिकै सफा छ। अनि अर्को कुरा चाहिँ उहाँले मलाई हर बखत विश्वास गर्ने व्यक्ति हो। लगभग 2-3 वर्ष यतादेखि उहाँ कनेक्सनमा हुनुहुन्न थियो, सायदै नम्बर भएर पनि कनेक्सन नभएको, या चाहिँ हजुरको के छ भन्दाखेरि मलाई सोध्नुहुन्थ्यो हर कार्यहरू उहाँको चाहिँ फिल्म सम्बन्धी लगायत सुटिङहरू भयो भने आज मेरो सुटिङ छ अथवा मेरो भोलि छ अथवा मेरो केही दिन उहाँले भन्नुहुन्थ्यो। उहाँले मलाई धेरै विश्वास गर्नुहुन्छ। शङ्कर बिसी लगायत धेरै कलाकारहरूलाई धेरै नै धेरै स्मरण गर्छु, तर अति नै पहिलो क्षण पुरानो कलाकारहरू धेरै कलाकार भेटेँ, त्यसमा शङ्कर बिसीलाई बिर्सन नसक्ने क्षणहरू धेरै छन्। उहाँलाई धेरै धेरै सम्झेँ मैले, अहिले मलाई म्यासेज गर्नुभएको छ। र अब म मेथीको बारेमा पनि जानकारी दिनेछु, भट्टाभट सुन्दै गर्नुहोला र सेयर पनि गर्नुहोला। अब तपाईँहरूको म्यासेजको लागि भनेर पनि मैले जानकारी गराउँदैछु, तर एकजनाले माताज्यू म तपाईँसँग कुरा गर्नु चाहन्छु भनेर चाहिँ एकदमै बिन्ती बिसाउनु भएको छ र उहाँले चाहिँ मलाई फोन गरिदिनु होला, म केही कुरा जानकारी पनि दिनेछु भनेर पनि भन्नुभएको छ। र उहाँलाई धेरैजनाले मलाई कमेन्ट त धेरै नै पठाउनु हुन्छ, म्यासेज पनि धेरै गर्नुभएको छ। र उहाँले चाहिँ एकजनाले चाहिँ मलाई फोन गरिदिन नपाई हुन्थ्यो माताजी, तपाईँको फोनै उठ्दैन, मलाई फोन गरिदिनु होला, म केही चाहिँ बोल्न चाहन्छु, म विदेशमा छु भन्नुभएको छ। उहाँले आफ्नो कुरा केही सेयर गर्नुहुन्छ होला पक्कै पनि, र उहाँलाई म फोन लगाउँदैछु। अनि उहाँले आफ्नो बारेमा भन्दा पनि समाजका हित हुने कुराहरू, जस्तो उहाँ पनि मेरो भक्त हुनुहुन्छ, कतिपय कुरा पढेर आउँछ अरे कि पढेर आउँछ अरे कि साँच्चै पनि देखेर आउँछ अरे, भोगेर आउँछ अरे, त्यस्तै नै उहाँले आफ्नो धेरैवटा पीडा, आफू धेरै ठुलो बिरामी रोगबाट ग्रस्त, डाक्टरले धेरै एन्टिबायोटिक खानुपर्छ अथवा अपरेसन गर्नुपर्छ अथवा चाहिँ मलाई यस्तो गाह्रो हुन्छ त मर्छस् अथवा यस्तो हुन्छस् त बाँच्दैनस्, यस्ता यस्ता इत्यादि मैले अघि जसरी भने सेयर गरेँ तपाईँहरूलाई, त्यस्तै नै कुरा पीडित एकजना व्यक्तिसँग मैले फोन लगाउँदैछु। उहाँसँग म टेलिफोनमा कुराकानी गर्छु, किनभने माताजी तपाईँको लाइभमा मलाई बोल्नु र तपाईँका भक्तजनलाई सुनाउनु मन छ, मेरो आवाजमा मैले बोलेर केही जानकारी दिलाउनु मन छ र तपाईँको सबिता माता फाउन्डेसनबाट धेरैभन्दा धेरै काम गर्दै, सामाजिक कार्य गर्दै विश्व होइन नेपाललाई काम गर्ने र विश्वका विदेशीहरूले पनि मद्वारा धेरैले काम गरून्, म यस्तो व्यक्ति हुँ, तपाईँद्वारा चिनिन चाहन्छु भन्नुभएको छ। उहाँको नाम आजसम्म कसैले चिन्नु पनि भएको छैन, सुन्नु नि भएको छैन, सामान्य व्यक्ति हो, एकजना व्यक्ति हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ। उहाँले मलाई फोन गर्नुभयो। ठिकै छ, म उहाँको फोन रिसिभ गर्छु है त। ल नमस्कार
नमस्कार माताजी, दर्शक म साउदी अरबबाट बस्ने, म तपाईँको भक्त पनि हो।
दर्शन हजुर, दर्शन दर्शन हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
आज
हजुर ठिकै छ दाजु, ठिकै छ।
मेरो नाम पुष्प बस्नेत हो, म साउदी अरबबाट हजुरको लाइभमा जोडी हजुरले एड गर्नु भएको छ, धेरै खुसी लागेको छ।
हजुर हजुर
म तपाईँको भक्त पनि हो।
धन्यवाद। अब एड त अब आफन्त आफूलाई धेरै नै विश्वास गर्ने व्यक्तित्वलाई एड धेरै नै भक्ति भाव गर्नेलाई एड नआउने कुरै भएन। 5000 व्यक्तिमा एकजना हटाएर भए पनि त्यस्ता व्यक्तिलाई साथी बनाइन्छ कि जसले समाजमा राम्रो काम गरोस्, जसले माताजीहरूको कुरा पनि सुनोस्, माता मात्रै नभएर गुरुजीहरू जसको पनि अध्यात्ममा विश्वास गरोस्, त्यो व्यक्तिलाई जसले पनि सम्मान र रेस्पेक्ट त अवश्य गर्छ। ल दाई, अब छोटो कुराकानी गरौँ। मलाई पनि ढाडको समस्या छ, मैले बारम्बार हजुरलाई नै भनेको छु, बसेर आफ्नै कारणले यो समस्या भएको हो। तपाईँले आफ्नो कुरा, तपाईँ त एउटा मैले बुझेअनुसार तपाईँले मलाई धेरै नै विश्वास गर्नुहुन्छ, मेरो कुरा पनि, र मलाई धेरै विश्वास गरेर कमेन्टहरू पनि गरेको देख्छु। अनि तपाईँ अध्यात्ममा पनि विश्वास गर्ने पात्र र घरेलु औषधि, घरैमा छ औषधि, किचनमै छ औषधि, कहीँ जानु पर्दैन, क्यान्सर पनि ठिक हुन्छ, अल्सर लगायत धेरै ठिक हुन्छ भनेर भन्नुभएको छ। कतिपय क्यान्सर रोगीहरूले पनि हेर्दै हुनुहुन्छ र किडनीको समस्या भएकाले पनि हेर्दै हुनुहुन्छ, अनि कतिपय मुटुको समस्याले पनि हेर्दै हुनुहुन्छ भने माइग्रेनको समस्या पनि हेर्दै हुनुहुन्छ। त्यो त सामान्य म पनि भनिरहेकै छु भक्तजनहरूलाई त्यस्तो कुरा त। तर तपाईँले गम्भीर गम्भीर कुन कुन रोग, अहिले हृदयघातको समय छ, हृदयघात नहोस् भन्नको लागि हिटर होइन, अनि तातो चाहिँ कोइला पनि होइन। अहिले गरिब मैले त कोइला किन्न नसक्ने रहेछु, 400-500 रुपियाँ किलो हो कि कति हो थाहा पाइनँ, मैले त्यस्तै बुझिरहेको थिएँ एउटा पसलमा। त्यस कारणले गर्दा गरिबले चाहिँ कोइला किन्न सक्दैन, कोइला भएर कता राख्ने, भाडामा बसेको हुन्छ र कतिपयलाई कमजोरी व्यक्तित्वहरू हुनुहुन्छ, हृदयघात हुने रोग यो 2-3 महिना एकदमै गाह्रो छ, यो समय नै त्यस्तो छ। अब त्यो नहोस् भन्नको लागि एउटा दिनै पछि चाहिँ लाइभमा म तपाईँलाई फोन लगाउँछु। आज हृदयघात चाहिँ नहोस् भन्नको लागि केही उपाय छन् त्यस्तो भनेर भनिदिनुहुन्छ कि तपाईँको मैले आग्रह गरेँ तपाईँको मुखराबिन्दुबाट भनिदिनुहोस् न, सेयर गरिदिनुहोस्।
एकदम एकदमै एकदमै छन् माताजी, त्यसमा पनि ग्यारेन्टीका साथ हुन्छ। अहिले विशेष गरेर यो ठन्डी मौसममा धेरैलाई हार्ट एट्याक हुन्छ। भर्खरै आज हिजो मात्रै एकजना अमेरिकामा नेपाली बासी 33 वर्षीय डक्टर, जो आफै डक्टर हुनुहुन्थ्यो, बिरामी चेक गर्दा गर्दै उहाँलाई नै हार्ट एट्याक भएर उहाँ बित्नुभयो। र यो भनेको हार्ट एट्याक भनेको कतिखेर कसलाई हुन्छ भन्ने कुरो थाहा हुन्न, जबकि 90% भल ब्लकेज हुँदा पनि थाहा हुँदैन डक्टरहरूलाई, डक्टर आफै खुद त्यसरी डेथ भइरहेको। यस्तो अवस्थामा के गर्न सकिन्छ भने यो ऐतिहासिक पनि हुनसक्छ। तपाईँका सबै भ्युजहरूलाई मेरो तर्फबाट नमन छ र सबैलाई आफन्त इष्टमित्र जसले मोबाइल बोक्नु भएको छ उहाँसम्म यो म्यासेज पुऱ्याउनुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। यदि यो पैसाको लागि मात्र मेरो उद्देश्य के छ भने सबै नेपाली हेल्थी हुन्। जबसम्म यदि हेल्थी हुँदैन भने देश कहिल्यै धनी हुँदैन, चाहे राजनीतिक क्षेत्रमा होस् चाहे जहाँसुकै होस्। अहिले एलोपेथिकको नाममा भर्मा लुट्छ, जसले ट्रिटमेन्ट गर्ने गर्ने पैसा लिने, अन्तिममा ज्यान पनि लिने, त्यो काम भइरहेको छ र योबाट रोक्ने चाहिँ मेरो उद्देश्य छ। त्यसैले मैले माताजीलाई बार बार विनम्र अनुरोध पनि गरेको छु, माताजीबाट सेयर पनि गरेको छु। तपाईँहरू भक्तजनहरूले, माताको भ्युवरहरूले तुरुन्तै आफन्तरीकोमा म्यासेजमा होस्, जुनसुकै एङ्गलमा होस्, तपाईँहरूले पठाएर भ्युजलाई फलो गर्न लगाउनुहोस्, सब्सक्राइब गर्न लगाउनुहोस्। यही च्यानलबाट हरेक चिजको ट्रिटमेन्ट तपाईँ आफै ग्यारेन्टीका साथ म भन्न सक्छु। मुटु सम्बन्धी होस्, चाहे किडनी सम्बन्धी होस्, चाहे प्यारालाइसिस होस्, चाहे माइग्रेन भन्नु, जेसुकै नाम दिउन्, एबिसिडी जेसुकै जेडसम्म जेसुकै नाम दिए पनि एउटै गनले बाघ मार्ने गनले घोरल पनि मार्छ, मृग पनि मार्छ, सबै थोक मार्छ। त्यो किसिमले म ट्रिटमेन्ट बताउँछु। र आज चाहिँ सबै ट्रिटमेन्टमा एकैचोटि बताउन सकिँदैन, लामो समय हुनसक्छ। त्यसले गर्दाखेरि म हार्ट एट्याक सम्बन्धी, हृदयघात सम्बन्धी बताउँछु। हृदयघात सबैभन्दा बढी प्रेसर हाईको, जसले बिपी हाईको मेडिसिन लिइरहनु भएको छ उहाँहरूलाई विशेष अनुरोध छ। पहिलो कुरा अर्जुनको छाल तपाईँले आयुर्वेदिक पसलमा जहाँ पनि पाउनुहुन्छ, एक चमच अर्जुनको छाल एक गिलास पानीमा उमाल्नुहोस् अनि त्यसमा अलिकति सक्खर मिलाउनुहोस्। प्लिज चिनी नमिसाउनु होला। सक्खर मिलाएर घुटुक घुटुक चियाको रूपमा चाहिँ त्यो पिउनु होला। चिया र कफी तुरुन्तै बन्द गर्नुहोस्। दुध जसले पिउनुहुन्छ भने दुध दही मही सबै बन्द गर्नुहोस्। माछा मासु पुरै बन्द गरिदिनुहोस्, किनभने तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ, थाहा हुँदैन कि जब कि डक्टरको डेथ त्यसरी हुन्छ भने तपाईँ हामी त केही पनि होइन, हामीलाई केही थाहा हुँदैन। यो ठन्डी यो 2-3 महिना एकदम केयर गर्नु होला, यो भन्न चाहन्छु। अनि यदि कसैले अर्जुनको छाल पाउनु भएन भने दालचिनी पाउनुहुन्छ, दालचिनी ल्याउनुहोस्। दालचिनीको पाउडर एक चमच दालचिनीको पाउडरलाई एक गिलास पानीमा उमाल्नुहोस् 5 मिनट जति, अनि त्यो चाहिँ चियाको रूपमा युज गर्नुहोस् प्लिज। त्यति यदि 3 महिना यदि कसैले गर्छ भने म लाइफ टाइम ग्यारेन्टी, यो मैले भन्दा नि भागवटिन भन्ने ऋषिले दिएको 3000 वर्ष अगाडि, र यो मैले आफैले पनि युज गरेको छु। पुरै कम्फोर्टेबल हुन्छ, पुरै तपाईँलाई थाहै हुँदैन, त्यति सजिलो हुन्छ। अनि यसको तपाईँको जुन दालचिनीको बारेमा, दालचिनीले त्यो मात्रै होइन, दालचिनी जसले त्यसरी पिउनुहुन्छ, जसको दम रोग छ दम पनि सिधिन्छ। र यो चाहिँ भनेको 3 महिना कृपया एउटा याद गर्नुहोस्, कतिपय ठाउँमा आयुर्वेदिकहरू पनि विशेष ट्रिटमेन्ट गर्ने भन्नुहुन्छ, उहाँले सालभरि दबाई खुवाइरहेको पाएँ मैले।
यहीँ मेरै एकजना साथी हुनुहुन्थ्यो, उहाँ जन्डिसको सालभरि दबाई किनेर खाइराख्नु भएको थियो। मैले सिर्फ 3 महिना मात्रै खानु भनेर दिएँ, ठिक भयो। उहाँको 15 दिनमै खानुभयो, ठिक भयो। जबकि जहिले पनि आयुर्वेदिकको नियम के हुन्छ भने 3 महिनाभन्दा कुनै पनि चिज कन्टिन्यू गर्न मिल्दैन।
हो हजुर।
यदि त्यो चिज कन्टिन्यू गर्ने पर्यो भने पनि 20 देखि 25 दिन छोड्नुपर्छ बिचमा, त्यस पछाडि मात्रै गर्नुपर्ने हुन्छ। र धेरै चिज त म विस्तृतमा माताको लाइफमा बताउँदै जाउँला, अहिलेलाई विशेष चाहिँ यही हृदयघातको बारेमा मैले यति बताएँ।
फेरि मैले हजुर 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 एकचोटि तपाईँले यो तपाईँले के के भनिदिनु भयो एकचोटि फेरि दोहोऱ्याएर भनिदिनुहोस् न। त्यो के को दबाई औषधि भन्नुहुन्थ्यो अघि तपाईँले सुरुमा भन्नुभएको?
सुरुमा भनेको मैले हृदयघात सम्बन्धी अर्जुनको छाल लेख्नुहोस्। अर्जुनको छाल भन्ने आयुर्वेदिक हो, औषधि पसलहरूमा पनि पाउँछ।
अर्जुनको छाल, अर्जुनको छाल, हजुर, अर्जुनको छाल नपाउँदाखेरि चाहिँ के भनिदिनु भयो तपाईँकै स्वरमा भनिदिनुहोस् त।
दालचिनीको पाउडर, दालचिनीको पाउडर
दालचिनीको पाउडर चाहिँ केमा घोलेर खाने भन्नुभयो?
एक गिलास पानीमा बिहान उमाल्नुहोस् है, एक गिलास पानीमा उमाल्नुहोस्, त्यसमा सक्खर मिस्नुहोस्, चिनी लगाउनु नलगाउनु होला।
चिया जसरी।
चिनी जसले खाँदै हुनुहुन्छ प्लिज टोटली स्टप गर्नु होला। चिनीले तपाईँको ग्लुकोज इम्ब्यालेन्स बनाउँछ।
चिया पिउनु हुँदैन, चिया पनि नपिउनु होला भनिदिनुहोस्, चिया पनि पिउन हुँदैन यो कुरा।
चिया कफी भन्ने चिज डिक्सनरीमा चिया 200 वर्ष अगाडि चिया कफीको काहीँ नाम निशाना थिएन, काँडा भनिन्थ्यो।
दुध दही पनि भएन।
त्यो अहिले जुन चिनी चिया र कफी भित्र्यो त्यसले के गर्छ भने तपाईँले हार्टलाई कमजोर बनाउँछ, तपाईँको सबै इम्युनिटीलाई इम्ब्यालेन्स गरिदिन्छ।
हो, एकजनाले भन्दै हुनुहुन्छ अर्जुनको छाल पिउँदा केही समयपछि उल्टी भयो अरे एकजनालाई, अनि उहाँले भन्नुभयो सुगरको बिरामीले सक्खर लिन मिल्छ त भन्नुभएको छ।
मजाले मिल्छ, गजब। चिनी बाहेक सक्खर खान मिल्छ। तपाईँको भ्युजहरूको कमेन्ट पढ्दै जानु, म यहाँबाट बताउँदै जान्छु।
अब यो ठिकै छ।
अर्जुनको छाल यदि खाँदा उल्टी भयो भने म बताउँदैछु त्यो पनि। उहाँको ग्यास्ट्रिक हुनुपर्छ, पहिले ग्यास्ट्रिक है।
हो,
ग्यास्ट्रिक सिद्ध्याउनको लागि के गर्नुहोस् भनेदेखि खाना खाएको आधी घन्टा दिउँसो, कृपया मिस्टेक नगर्नु होला, दिउँसोको खाना खाएको आधी घन्टा पछाडि एक चमच ज्वानोको धुलो लिनुहोस्, ज्वानो काँचै पिसेर अनि एक चिम्टी बिरेनुन मिलाएर हल्का थोरै मनतातोमा पानीमा पिउनुहोस्।
ज्वानो।
तपाईँको 15 दिन पिउनु भने तपाईँको ग्यास्ट्रिक सिद्धिन्छ। त्यस पछाडि खानुहोस्।
हो दाजु, हो, त्यो मैले आफै प्रयोग गरेको छु, मैले बारम्बार लाइभमा भनेको पनि छु। धन्यवाद छ तपाईँलाई। अब हामी दिनै पछि एउटा न एउटा टपिक्स लिएर तपाईँले लाइभमा चाहिँ टाइम दिनुपर्छ भक्तजनहरूलाई। आज हृदयघात सम्बन्धीको कुराकानी भयो र भोलि चाहिँ क्यान्सर सम्बन्धीको, धेरैजनालाई क्यान्सर छ, क्यान्सर ठिक पार्नलाई के हो? मैले त प्राय भन्ने गर्छु फलफुल मात्रै प्रयोग गर्ने बेसी भनेको छु। यो कुरा भोलिको लागि थाती राखौँ। अब अहिलेलाई बस्नेत दाई धेरै धेरै धन्यवाद छ तपाईँलाई, विदेशमा हुनुहुन्छ, यतिको टाइम दिनुभयो, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, यति यो समयमा यति कुरा राख्न दिनुभयो र उहाँहरूले सब मलाई लाग्छ सबैले फाइदा उठाउनुहुन्छ। केही कुरा भए माताजीलाई कमेन्टमा गर्नुहोस्, म्यासेज गर्नुहोस्, उहाँले मलाई पास गर्नुहुन्छ, म लाइफमा यसरी नै भनिदिन्छु। र तपाईँहरू रोगसँग नडराउनुहोस्, डक्टरसँग डराउनुहोस् प्लिज। किनभने मैले धेरै मेडिसिन खाएँ, धेरै पीडित भएँ, त्यही भएरै यो सिक्न पाएँ। र मलाई जुन सिकाउने टिचर हुनुहुन्छ उहाँ पिएचडी वालो हो, जो पनि डायबिटिजमा छ, उहाँको किताब मसँग छ। म आएको बेला तपाईँहरूलाई त्यो पनि ब्रिफिङ गर्छु। क्यान्सर होस् चाहे जुनसुकै रोग, रोगसँग नडराउनुहोस्, तर डक्टरसँग डराउनुहोस्। जुनसुकै रोग ठिक हुन्छ, तर त्यो तपाईँको हातमा छ।
धन्यवाद।
तपाईँभन्दा ठुलो डक्टर अनि किचनभन्दा ठुलो डक्टर विश्वमा कहीँ पनि छैन है।
मैले बारम्बार त्यही भनेको छु, कोरोना लागे भन्दा अगाडिदेखि नै भक्तजनहरूलाई सेवा गरेको छु र अब समय पर्खिनुहुन्छ, कतै पिनासको समस्या छ, बिपी हाईको कुरा छ, धेरैजनाले आफ्नो आफ्नो समस्या लिएर म्यासेज गर्नुभएको छ। दिनै पछि एउटा न एउटा कुरा जानकारी दिउँला, नत्र भने म आफै पनि दिनेछु। ल धन्यवाद छ दाइ तपाईँलाई, हस्, thank you, धन्यवाद हजुर।
हवस् हवस्, धन्यवाद माताजी, हवस्, धन्यवाद, धन्यवाद।
हस्। बस्नेत, पुष्पा बस्नेतले मलाई फोन गर्नुभएको थियो बाहिर साउदीबाट। उहाँ आयुर्वेदिक, उहाँलाई डाक्टरले धेरै नै पीडित बनाएको र लाखौँ लाख खर्च भएको, आफ्नो घर जग्गा नै सकेको, त्यस कारणले गर्दा आफू म यसरी बाँचेँ कि किचनमै भएको चिजबाट मैले बाँच्न सफल भएँ, जुन किचनमै प्रयोग गरिन्छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। र धेरैजनाले हृदयघात नहोस् भन्नुको लागि, त्योबाट बच्नुको लागि जानकारीमूलक कुराहरू पाइसक्नुभयो। यो अगाडिको भिडियो हजुरले लाइक सेयर कमेन्ट गर्नु सक्नुहुन्छ। कमेन्ट गरेर पनि थाहा हुँदैन, सेयर गर्नुहोला। सेयर गरेर आफैले चाहिँ हजुरको चाहिँ सुन्न सक्नुहुनेछ बारम्बार। र प्रेसरको कुरा पनि गरौँला। धन्यवाद, तपाईँलाई त्यो त जानकारी छँदैछ। व्रता फलफुल खाने, फलफुल पनि 3 देखि 4 थरी फलफुल खाने हो, मर्ने गरेर फलफुल खाने हजुरहरूले अगाउन्जेली 12 बजेसम्म त्यति अनुसार, त्यो पनि अब हजुरहरूको वेट अनुसार खाने हो, साह्रै धेरै त होइन। अगाउन्जेली फलफुल प्रयोग गर्नुभयो भने हर चाहिँ रोगहरू जान्छ है। यो हजुरहरूलाई एकदमै जानकारी दिएको है मैले। फ्रेस दिमाग, माइन्ड फ्रेस। अनि तपाईँले यो बाहिर किनेको चामल प्रयोग नगर्नुहोस्, मकैको चामल प्रयोग गर्नुहोस्, तपाईँले कोदोको ढिँडो प्रयोग गर्नुहोस्। त्यस कारणले गर्दा यसको पनि बारेमा बारम्बार बिचबिचमा घुसाइकन मैले जानकारी दिएकै छु लाइभ मार्फतद्वारा। र तपाईँले धेरैजसो भक्तजनहरूले मलाई आफ्नो बारेमा हेराउनु मन छ भन्नुभएको छ र सेयर सबिता माता फाउन्डेसनमा पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला। आशिष शर्माले माता ग्रहदशा बाहिर वैदेशिक यात्रा भन्नुभएको छ। तपाईँको ग्रहदशा निकै नै गाह्रो देखिन्छ, खानपान सुधार्नु होला, तपाईँले सात्विक भोजन गर्दा राम्रो। तपाईँलाई कालो वस्त्र अशुभ हुन्छ, वैदेशिक त नहुने होइन, छ नै, एकचोटि भेटेर हेराउनु होला। लक्ष्मी आरसी छेत्रीले पनि म लाइभ हेरिरहेको छु, मेरो छोराको भविष्य भन्नुभएको छ, मलाई फोटो पठाउनु होला। र त्रेनसिंह योन्जनले पनि मेरो लाइभ हेरेको कुरा फोटो खिचेर पठाउनु भएको छ। शिशिर थिङले पनि मेरो ग्रह दशाको बारेमा हजुरसँग प्राइभेट हेराउनु मन छ कसरी भन्नुभएको छ। म बेलुका थाकेकै हुन्छु एकदमै, हजुरले बिहानतिर अथवा अरू टेलिफोनमा फोन गरेर कसरी हेराउने हो भनेर टाइम लिनुहोला। त्यो टाइम अनुसार हजुरले आफ्नो बारेमा हेराउन पाउनुहुनेछ र जानकारी लिनुहुनेछ। यो यसमा म्यासेज भन्दा पनि अमृत भट्टले पनि नमस्कार, म हजुरको साह्रै नै भक्त हो, हजुरको फेसबुक लाइभ सधैँ हेरिरहेको हुन्छु, हजुरको भविष्यवाणीमा मलाई पुरा विश्वास लाग्छ। अब मेरो लोकसेवाको परीक्षा आगामी फागुन 8 गतेको तयारी छ, के कसो तयारी के कसरी गर्दा राम्रो होला, मेरो उक्त परीक्षा कस्तो रहला भन्नुभएको छ। बहुत राम्रो देखिन्छ, धन्यवाद छ, आशीर्वाद छ तपाईँलाई। योग त जागिर खाने नै देख्छु, देश विदेशको पनि योग देख्छु। धन्यवाद, तपाईँका सोचेका चिताएका कुराहरू पुरा हुन्। लक्ष्मी आरसी छेत्रीले पनि बच्चाको फोटो पठाउनु भएको छ। यो छोरालाई पनि चिसोबाट बचाउनु होला, अलि ध्यान दिनुहोस्, कालो वस्त्र कपडा नलगाउनु। शिशिर थेङले मेरो ग्रह दशा भन्नुभयो, मैले हिजो पनि हेरिदिएको छु, हिजो अस्ति हेरेको मान्छे म हेर्दिनँ। सरिता मगरले माताजी मेरो विवाहको बारेमा व्यापार व्यवसाय जागिर राम्रो के के हुन्छ भन्नुभएको छ। जागिर पनि प्राइभेट फाप्छ, सरकारी फाप्दैन तपाईँलाई। विवाहको योग माङ्गलिक छ, विवाह एकदमै विचार गर्नुपर्ने हुन्छ, यस्तै देखिन्छ। मलाई क्वेसनसहित म्यासेज गर्नुहोला। मन्जु भण्डारीले नमस्ते, मेरो बुवाको ग्रह दशा भन्नुभएको छ। तपाईँको बुढा भन्नुभएको, सरी माफ गर्नुहोला, मन्जु भण्डारीले आफ्नो बुढाको ग्रह दशा भन्नुभएको छ। उहाँलाई पनि योग राम्रै देखिन्छ, तर स्वास्थ्य स्थितिमा ख्याल गर्नु पर्यो, सात्विक भोजन गर्नुपर्छ पहिलो नम्बरमा। क्षेत्र साईले पनि नमस्कार, म साह्रै नै दुःखमा छु, मैले गरेको काम सफलै हुँदैन माताजी भन्नुभएको छ। क्षेत्र साईले मलाई फोटो पठाउनु होला, मैले तपाईँको फोटो देखिनँ। सुजन श्रेष्ठले नमस्कार माताजी, हाल म युएसएबाट हजुरको आशीर्वाद लिएर हजुरले भन्नुभएको जस्तै मेरो हेल्दी छोरी जन्मिएको छ, मेरो न्यू बोर्न छोरी वाइफ र मेरो बारेमा केही भनिदिनुहोस् न है माताजी, धन्यवाद हजुरलाई आशीर्वादको लागि भनेर भन्नुभएको छ। लु धेरै धेरै धन्यवाद छ हजुरको बच्चा बहुत भाग्यमानी, श्रीमान श्रीमतीको राम्रो हुन्छ, स्वास्थ्य स्थितिमा ठिकै देखिन्छ, ख्याल गर्नु चाहिँ अलिकति श्रीमतीले केही ख्याल गर्नुपर्छ, सात्विक भोजन गर्नुहोला पछि गएर भविष्य सुन्दर छ, यति नै भनौँ। धेरै राम्रो मान्छेको धेरै भन्नु हुँदैन। विपना केसीले माताजी मेरो बारेमा केही भनिदिनुहोस् न भन्नुभएको छ, फोटो पठाउनु भएको छैन। विष्णु सापकोटाले पनि नमस्कार हजुर भन्नुभएको छ। तपाईँ विष्णु सापकोटा हेर्दै हुनुहुन्छ भने तपाईँले पनि खानपानलाई ध्यान दिनुहोला, राजनीति भाव छ, समाजसेवापट्टि गर्नुभयो भने तपाईँको लागि राम्रो छ, के काम गर्नुहुन्छ। शङ्कर धामीले पनि धेरै नै फोन गर्नुभएको छ, भिडियो कल। निरज कार्कीले पनि भिडियो कल गर्नुभएको छ। म अहिले हजुरको भिडियो कलमा बोल्न सक्दिनँ। र लीला भट्टराईले पनि मेरी छोरीको अनुहारबाट केही भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँकी छोरी बहुत भाग्यमानी, धेरै नै पढ्ने, एकदमै लक्षिन, बहुत भाग्य छ, राजयोग देखिन्छ छोरीको, नसोचेको नसोचेको प्रगति र उन्नति हुन्छ छोरीको ग्रहले। साधना गिरीले पनि मेसेज पठाउनु भएको छ। गिरी सरूले पनि नमस्कार, म विदेशमा छु, मेरो केही भनिदिनुहोस् न, हजुरको नम्बर दिस्यो न है भन्नुभएको छ। उहाँले तपाईँलाई पनि पूर्व दिशा राम्रो हुन्छ। गिरी सरू गिरी हेर्दै भने तपाईको विदेशको योग राम्रै छ, पैसा आर्थिक लाभ देखिन्छ। लक्ष्मी ढकालले नमस्कार माताजी, थोरै टाइम लिएर हेरिदिनुहोस् न, मेसेन्जरमा कुरा गर्न मिल्छ होला भन्नुभएको छ। तपाईँले पनि मङ्गलबारको व्रत बस्नुहोला, मङ्गलबार तपाईँलाई शुभ हुन्छ व्रत बस्नु। नानी गुरुङले पनि माताजी हजुरसँग बोल्न मन थियो, लाइभमा हेरिरहन्छु तर हजुरसँग कुरो बोल्नको लागि वेट गरिराखेको छु, तपाईँको टाइम मिल्छ, मलाई हजुरसँग सानो कुरा गर्नु छ, हेल्प गर्नु पर्यो माताजी भनेर भन्नुभएको छ नानी गुरुङले। नानी गुरुङ सायद मेरो पुरानो भक्त जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ, मलाई भोलि फोन गर्नुहोला। सायद तपाईँ रेडियो कर्मी नै जस्तो लाग्छ मलाई, सञ्चालिका बिएस रेडियोको हो कि भन्ने मैले फिल गरेँ। प्रवास खड्काले पनि नमस्कार हजुर माताजी, हजुरलाई टिकटकमा देखेको छु र अनि म्यासेज गरेको हो भन्नुभएको छ, मलाई फोटो पठाउनु होला। र धेरै म्यासेजहरू आएका छन्। सीमा नेउपानेले लभ you माताजी, हजुरलाई भेट्नु धेरै मन छ माताज्यू, के गर्ने होला भन्नुभएको छ र मिस you so much पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ, तपाईँ एकजना मेरो सगोत्री हुनुहुँदो रहेछ। लभ you भन्नुभएकोमा तपाईँलाई पनि लभ you है त। धेरै जनाले मलाई मेसेज पठाउनु भएको छ र निरन्तर कल गर्ने पनि धेरै हुनुहुन्छ। म सायद लाइभ उहाँलाई थाहा छैन। उर्मिला चन्दले पनि माताज्यू नमस्कार, मेरो श्रीमानको बारेमा भन्नुहोस् न, नमस्कार, कुन कति बजेदेखि भेट्न सकिन्छ भन्नुभएको छ। मलाई कन्ट्याक्ट गर्नुहोला, 10 बजेदेखि 5-4 बजेसम्म मिल्छ। अब भोलि चाहिँ म एउटा आश्रममा यसो सामाजिक सेवाको लागि भनेर त्यहाँ म जाँदैछु र त्यहाँ गएपछि भोलि आएर खबर गरौँला हजुरहरूलाई। र अम्बिकाले सरी पर्खनुहोस्, मलाई फोन नगर्नुहोला। अम्बिका बजगाई दङ्गालले पनि म्यासेज गर्नुभएको छ माता हजुर भन्दै, तपाईँहरूलाई यो फोनमा मैले टाइम दिन सकिनँ रहेछु भने मेसेन्जरमा धेरैजना हुनुहुन्छ, गाह्रो पनि छ। तपाईँले टेलिफोनमा टेलिफोन गरेर नम्बरमा चाहिँ अनि कसरी गर्ने होला भनेर हेराउन सक्नुहुन्छ है। सन्जु आचार्य गौतमले पनि दिदी हजुरलाई मैले केही सहयोग गर्न सकेको त छैन, तर मलाई हजुरको मधुर बाणी असाध्यै मनपर्छ, हजुरले यति ठुलो योगदान गर्नुभएको छ नि, त्यो सबैले गर्ने भए कस्तो हुन्थ्यो होला हाम्रो नेपाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। मैले देशको लागि अनि जनताको लागि, समाजको लागि, राष्ट्रको लागि, धर्मको लागि बोलेको पनि आज त 15-17 वर्ष भन्दा बढी भइसक्यो होला। युट्युबमै बोलेको भन्नुहुन्छ भने 10 वर्ष भइसक्यो। त्यस कारणले गर्दा टिभीमै बोलेको पनि तपाईँको टेलिभिजनमै पनि 17-18 वर्ष त पक्कै भयो, पत्रिकामै भएको पनि 19-21 वर्ष कति त भइसक्यो। अहिले जस्तो लाग्छ, हिजो जस्तो लाग्छ, अस्ति जस्तो लाग्छ, समय बित्नलाई केही समय लाग्दैन रहेछ। त्यस कारणले कर्म गर्दै जाने हो, एक दिन पक्का पनि सफलताको बाटोमा आउँछु भन्ने लाग्थ्यो मलाई। तर मैले खासमा सफलता त पाएको त होइन, तर पनि धेरै मानिसहरूको मन जितेको यसैलाई मान्दछु सफलता भनेर। मैले दिएको परीक्षा पास भएको फिल गर्दछु, किनभने मान्छे घोटी घोटिकन रगटी रगटिकन पढ्ने गर्छन्, यस्तो दिमाग ह्याङ भएको, हे भगवान पढ्नु छैन भन्दै झर्को फर्को गर्दै, तर मैले त वास्तवमा पढ्नु त परेन, भगवानले अलौकिक शक्ति दिएर तपाईँहरू दुनियाँको मन जित्न सफल भएँ। पढ्न त मैले कलेज पढाए हो, नेपाली कलेज पढाए, म सरकारी चाहिँ स्कुल पढेको, प्राइभेट कलेज पढेको, मैले त्यही त पढेको हो, धेरै त पढाएको छैन। तर धेरैजनाले भन्नुहुन्छ पिएचडी हो भन्नुहुन्छ, कसैले डिग्री सकेको हो भन्नुहुन्छ। अब मैले पढाइ नै बताइसकेँ, कसरी पिएचडी र डिग्री हो भनिदिने, झुटो बोल्नै आउँदैन, जे छ त्यही बोल्न पर्यो। गाउँमा घाँस दाउरा गरेको मान्छे हो, सामान्य परिवार, 10 कक्षा पढ्दा त घाँस दाउरा गर्नै पर्यो, 10 कक्षा पढ्दा लगभग टिनेजर त्यतिको कर्म त गर्नै पर्छ। गाउँमा जन्मेको हामी, सहरमा होइन, ठुलो कुरा गर्नु छैन मलाई। त्यस कारणले गर्दाखेरि यो सङ्घर्ष, यो जीवन, यो जिउँदा, यो विदेश जाँदा, यो मान्छे भक्तजन भेट्दा, यो सारा संसारलाई देख्दा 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 वाक्क भइसकेको है हजुरमा। धेरैजनाले फोटो पठाउने कुन माध्यम होला भन्नुभएको छ टिकटकबाट। 211 जना कि कतिले हेर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सबिता आचार्य जानुहोस्, 1,36,000 फलोइङ भएको फेसबुकमा गएर सुटुक्कै एड फलो गर्नुहोस् न है, अनि त्यहाँ म्यासेज पठाउनुहोस्। अनि हजुरका म्यासेज हिजो पठाएको, हिजो एड भएको, आज भोलि आउँछ, आज आयो, आज आउँदैछ नाम, आज हजुरले फिल्टर म्यासेजमा गएको हुन्छ, त्यो म्यासेज एक्सेप्ट गर्दा भोलि पर्सि आउँछ, त्यो अवश्य चिन्ता नगर्नु है। त्यस कारणले हजुरहरूलाई मैले दिएको जानकारी आज हृदयघात नहोस् भन्नुको लागि हृदयघातको बारेमा विषयमा केही जानकारी, घरेलु औषधि मैले सेयर गरेँ। यो कुरा पुरा भिडियोमा सुनेर हजुरले जानकारी लिन र दिन सक्नुहुनेछ। जसलाई छ समस्या। रेणुका हुमागाईले नमस्कार दर्शन माताजी, हजुरको सन्चै हुनुहुन्छ भनेर उहाँले म्यासेज पठाउनु भएको छ। परिवारको ठिकै छ, हजुरले डिटेल्समा हेराउनु होला। रेणुका हुमागाई हेर्दै हुनुहुन्छ भने तपाईँको बच्चाको अलिक प्राइभेट हेराउनु भएको हो, राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, अब त्यताबाट त भेटी पठाएर ट्रान्सफर गरेर हेराउने हो, अरू उपाय नै छैन। राजकुमार राईले माताज्यू नमस्कार, विदेशको यात्रा कस्तो छ अनि मेरो ग्रह दशा भन्नुभएको छ। पारिवारिकमा केही समस्या आउँछ, विदेशको यात्रा देखिन्छ। राजकुमार राई धन्यवाद छ तपाईँलाई। र लुनाले पनि, लुना गौतम बास्कोटाले पनि नमस्कार, मेरो हस्बेन्डको बारेमा भन्नुभएको छ। तपाईँको हस्बेन्डका पनि धेरै दशाग्रहहरू देखिन्छन्, धेरै नै ख्याल गर्नुपर्ने अवस्था देखिन्छ, उहाँलाई सुनाइदिनु होला। श्याम कार्कीले माताजी कस्तो हुन्छ होला मेरो छोरोको भविष्य भनिदिनु न भन्नुभएको छ र मेरो बारेमा भन्नुभएको छ। तपाईँको बारेमा ठिकै छ, देश विदेशको योग छ, कता हुनुहुन्छ अनि तपाईँको छोरा हराउने, चोटपटक लाग्ने यस्तै अत्यन्तै धेरै समस्याहरू देखिन्छ, ख्याल गर्नुहोला। समाना दाहाल ढकालले मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। फ्यामिली जब पनि राम्रै देखिन्छ, देश विदेशको योग देखिन्छ तपाईँको, राम्रो छ। टिकटकबाट आउनुभएको रहेछ, सुन्दरै भविष्य देखिन्छ, डिटेल्समा हेराउनु होला प्राइभेट। रेणु थापाले पनि नमस्कार प्लिज भनिदिनुहोस् न भनेर धेरैपल्ट प्लिज प्लिज भन्नुभएको रहेछ। टिकटकमा हेरेको कुरा उहाँले बताउनु भएको रहेछ। तपाईँलाई पनि म धेरै नै विश्वास गर्छु भनेर भन्नुभएको छ रेणु थापाले। तपाईँको हातबाट व्यवहार गर्नुहोला, तपाईँ अगाडि बढेर गर्नुभएका कामहरू धेरै राम्रो हुन्छन्। परिवारभन्दा तपाईँको लागि टाढा बसेर काम गर्नुभयो भने राम्रो हुन्छ। सबिता खड्काले पनि नमस्कार दर्शन हजुर भन्नुभएको छ। तपाईँको पनि राम्रै देखिन्छ, व्यापार व्यवसाय तपाईँको श्रीमानको हातबाट राम्रै छ र डेली मेरो प्रोग्राम हेर्ने गर्छु भनेर भन्नुभएको छ, धन्यवाद छ। अनि स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। हरि भट्टले नमस्कार माताजी आरामै हुनुहुन्छ भनेर भन्नुभएको छ। अनि म आरामै ठिकै छु। टार्गेटको खोजीमा भनेर एउटा फेसबुक छ, उहाँले दर्शन प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। र माताजी प्लिज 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 भनेर धेरै पटक प्लिज भन्नुभएको छ। तपाईँको पनि म्यारिड लाइफ सम्बन्धी समस्याहरू देखिन्छ, डिटेल्समा हेराउनु होला, सबै कुरा हेर्दै जानुपर्छ। रोजिना राणा पाण्डेले पनि दर्शन आराम भइबक्सिन्छ भन्नुभएको छ। ठिकै छु, आरामै छु र तपाईँलाई पनि सोही चाहन्छु। मिथु सेवाले पनि मेरो छोरी कान्छी छोरी ज्वाइँ हो माताजी, यो जोडी बीच केही सङ्कट आएको छ, के हुन लागेको होला भन्नुभएको छ। मिथु सेवाले यो जोडीमा समस्या नै आउने देखिन्छ, डिटेल्समा हेराउनु होला आमा, धन्यवाद छ हजुरलाई। र काजल निरौला घिमिरेले पनि मेरो कार्यक्रम हेर्दैछु भनेर उहाँले आफूलाई मलाई पठाउनु भएको छ, मेरो यो चाहिँ फोटो स्क्रिनसट लिएर। विमला खनालले दिज्यू हजुरलाई पिएच गर्छु, सधैँ भोलि गर्नुहोस् मात्र भन्नुहुन्छ, हजुरसँग कुरा गर्न एकदमै मन छ भन्नुभएको छ। अब यो यस्तो छ, भोलि गर्नुहोस् त म बिजी हुन्छु नि त, आएर हेर्नुहोस् त एकपल्ट, आएर हेर्नु भने आफै थाहा हुन्छ, बेकार फोन गरेछु, बेकार डिस्टर्ब गरेछु भन्ने लाग्छ हजुरलाई। अब त्यो भोलिभन्दा पनि समय हेराएर के को लागि मसँग बोल्नै त यसैमा मेसेन्जरमा बिहानतिर गर्नुहोला, दिनभरि त म बिजी, बेलुका पनि यस्तै हो बिजी है, नरिसाउनुहोस्। हरिश पाण्डेले नमस्कार माताजी भन्नुभएको छ र उहाँले मेरो पनि भनिदिनु न आज है भन्नुभएको छ। हरिश पाण्डे हेर्दै हुनुहुन्छ भने तपाईँको पनि राम्रै छ, टेक्निकल दिमाग छ, व्यापार व्यवसाय राम्रो हुन्छ, आर्थिक ठिकै छ। अनि राजु कटुवालले नमस्कार माताजी आरामै हुनुहुन्छ, मेरो पनि भनिदिनुहोस् न माताजी कस्तो हुँदैछ भन्नुभएको छ। राजु कटुवालले, उहाँ पनि हेराउन आउनुभएको थियो मलाई धेरै अगाडि। र तपाईँको अलिकति केही दशा ग्रह छन् कि भन्ने देखियो, अरू राम्रै छ। सम्झना धेरै गरेको छु तपाईँको परिवार र तपाईँलाई धन्यवाद छ। स्मृति ओलीले पनि के हो प्यारी कति बिजी हो भनेर अमेरिकाबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा, म बिजी छु। सन्तोष दाहालले पनि माताज्यू भविष्य जान्न चाहन्छु, नरिसाई भनिदिनु भए आभारी हुने थिए माताजी भनेर उहाँले म्यासेज पठाउनु भएको छ। र सन्तोष दाहाल हेर्दै हुनुहुन्छ भने तपाईँका ग्रह दशा ठिकै छन्, त्यस्तो नराम्रो त होइन, व्यापार व्यवसाय पनि राम्रो हुन्छ, सामाजिक कार्य पनि राम्रो हुन्छ, राजनीतिक पनि राम्रो छ, ठिकै छ, तर केही दशा ग्रह छन्। शिवानी दाहालले हेरिदिनुहोस् न माताजी, यसो विदेश यात्रा हुन्छ कि हुँदैन, विवाह कहिले, हेल्थ भनेर भन्नुभएको छ। शिवानीले विदेश यात्रा पनि राम्रै छ, हेल्थमा ध्यान दिनुपर्छ, विदेशको यात्रा पनि ठिकै छ। सबै कुरा एकैचोटि भन्न गाह्रो छ है। निसम प्याकुरेलले पनि माताज्यू मेरो भाग्य हेरिदिनुहोस् न कस्तो छ अब दर्शन भन्नुभएको छ। र राम्रो छ, बहुत लक्की देखिन्छ, राजयोग छ, जय होस्। फेरि एकचोटि भेट्नुहोला, भेटेर हेराउनुहोला। प्रजिना बरालले पनि आफ्नो फोटो र हात पठाउनु भएको छ। हजुर सधैँ आज पनि हिन्दू विद्यापीठ नेपालमा पढाइ हुन्छ। आज पनि संस्कृत DR Chintamani योगी सरसँग केही उपाय होला कि हजुरले बुझिसेला माताजी भन्नुभएको छ चिन्तामणि योगी। ठिक छ, मेरो माधव घिमिरे मेरो गुरु हुनुहुन्छ, म संस्कृत पनि पढ्दै थिएँ अलिअलि, आफै नै सेल्फ चाहिँ स्टडी छ, भ्याउँदिनँ, टाइम छैन। ठिक छ, मलाई जानकारी दिनुभएकोमा। र उहाँले आफ्नो हातको रेखा पठाउनु भएको छ। यो यस्तो भविष्यवाणी हेर्दाखेरि भविष्य खराब त छैन, राम्रो छ। तपाईँले प्रजिनाले हेर्दै हुनुहुन्छ भने मङ्गलबारको व्रत बस्नुहोला। अरू ठिकै छ, भविष्यसँग दूर छ, केही म्यारिड सम्बन्धी केही वरपर अलिकति खटपट हुनसक्छ कि भन्ने कुरा छ, ध्यान दिनुहोला। सम्झना राईले पनि मेरो फोटो माताजी हेरिदिनुहोस् न नमस्ते भन्नुभएको छ। सम्झना राईले सोमबारको व्रत बस्नुहोला, शिवको पूजा गर्नुहोला, इष्टदेवता। दिपेन्द्र दवाडीले पनि मेरो है आज हिजो नि भनेको थिएँ भनेर भन्नुभएको छ। भाइका दशा ग्रह धेरै छन्, खानपान सुधार्नु, सात्विक भोजन गर्नु पर्यो, बसेको ठाउँ सर्नुपर्ने हुन्छ। राजी थापाले पनि नमस्कार माताजी भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, स्वास्थ्यको ध्यान दिनुहोला, धर्म कर्म असाध्यै विश्वास गर्नुहुन्छ, राम्रै छ। सङ्गीताले पनि हेलो माताजी दर्शन गरेँ है भन्नुभएको छ उहाँले, धन्यवाद छ। रञ्जना खनियाले नमस्कार हजुर, हजुरले भोइसबाट नि भविष्यवाणी गर्नुहुन्छ हो भन्नुभएको छ। पहिला 10-12 वर्ष अगाडि चाहिँ हो, अब अहिले चाहिँ तपाईँहरू भेट्नै आउँदा राम्रो, धेरै गाह्रो छ भोइसबाट, धेरै नै हजुरको गाह्रो अप्ठ्यारो छ मलाई, किनभने मानिसहरू हेर्न पर्छ। यो कुन ठाउँ भन्नुभएको छ धेरैजनाले। हजुरले यो बानियाटार सूर्य दर्शन हाइट हो। अनि भोलि कसैलाई आउन मन छ, सामाजिक कार्य गर्न कतै जान हजुरलाई इच्छा छ, फुर्सद मिल्छ भने आउनुहोस् न, त्यो नम्बरमा कन्ट्याक्ट गरेर 11:30 बजे आइपुग्नु होला, अथवा फोन गर्दै आउनुभयो भने हुन्छ। म एउटा आश्रममा केही यसो सहयोग गर्न भनेर जाँदैछु र अरू केही आश्रममा पनि जाँदैछु। मलाई केही अमेरिकाबाट मेरो आफन्तले पनि यहाँ भेटी पठाउनु भएको छ, त्यसको केही कपडाहरू केही लिइदिएर जाने विचार गरेको छु, हेरौँ कहिले हुन्छ। र भोलि म यहाँ नजिकै एउटा आश्रममा सेवा गर्नु भनेर जाँदैछु। खडानन्द घिमिरेले पनि हेरिदिनुहोस् न माताजी भन्नुभएको छ। खडानन्द घिमिरे हेर्दै हुनुहुन्छ भने नमस्कार, मेरो बुढीको हेरिदिनु न भन्नुभएको छ। तपाईँको श्रीमतीको स्वास्थ्य स्थितिमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँको पनि धेरै दुःख र सङ्घर्ष ज्यादा बढी छ, सङ्घर्ष धेरै गर्नुहोला, खानपान सुधार्नु, सात्विक भोजन गर्नुहोला है। र धेरैभन्दा धेरै म्यासेज आएका छन्। सुनिता तामाङले माताज्यू हेरिदिनुहोस् न भन्नुभएको छ। सुनिताले पनि मङ्गलबारको व्रत बस्नु पर्यो, गणेशको पूजा गर्नु पर्यो, लकी नम्बर 1 र 3। धेरैजनाले मलाई म्यासेज गर्दै हुनुहुन्छ। अनि टिकटकमा राजा त आउने भयो नि भनेर पनि धेरैजनाले म्यासेज गर्नुभएको छ। मेरो भविष्यवाणी हेरेर उहाँहरूले मलाई भन्नुभएको होला। ठिक छ, समय परिस्थितिले जनाउने हो, मैले ल्याउने होइन। म कुनै आन्दोलनमा म कतै पनि गएको छैन र म जान्न पनि। मलाई कतिजनाले केही फेसबुकमा सेयर गरिदिनुहोस् भन्नुहुन्छ, मैले गरिदिएको छु। देशको लागि हो, मलाई चाहिने राजा होइन, हजुरलाई चाहिने राजा होइन, यो देशलाई चाहिने हो। त्यस कारणले देशलाई चाहिनु भनेको जनतालाई हो, जनतालाई हुनु भनेको हामी सबैलाई हुनु हो। त्यस कारणले मलाई एक्लैलाई भन्ने कुरो होइन, एक्लैलाई त म त्यसै हजुरलाई हेर्छु, सबैले मलाई माया गर्नुहुन्छ, सम्मान रेस्पेक्ट छँदैछ। राजा भनेको यो देश आर्जेको हो, यो राजाले यो देश बचाएको हो, राजाले यो जनताको सुरक्षा गर्छन्, राजाले यो धर्म बचाउँछन्, राजाले संस्कृति बचाउँछन्, राजाले सिमाना जोगाउँछन्। त्यस कारणले राजा चाहिनु भनेको अर्थ त्यता छ। धेरै धेरै धन्यवाद छ। अब मैले अघि छोटो जानकारी दिन्छु भनेको छु, भट्टाभट हजुरले म्यासेज पठाउनु नबिर्सिनु होला अनि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नबिर्सिनु होला। जति धेरै कमेन्ट गर्नुहुन्छ हजुरहरूलाई पनि राम्रो हो हुन त, तर मलाई पनि राम्रो हो आफ्नो ठाउँमा छ। आज धेरैजनाले मेरो पालो आएन भन्नुभएको छ। मैले यहाँ अलिकति थोरै जानकारी दिन भनेर यसो लेखेर ल्याएको छु। यो कुरा म तपाईँलाई जानकारी दिनेछु अवश्य पनि। र मलाई भेट्नु मन लाग्यो भने अवश्य भेट्न सक्नुहुनेछ। 9842217162 मेरो कन्ट्याक्ट नम्बर, त्यसमा कन्ट्याक्ट गरेर हजुरले मजाले नै भेट्न सक्नुहुन्छ। चिसो जाडो छ, बाक्लो लुगा लगाएर आउनुहोला। यो डाँडोमा घर छ मेरो, लेक जस्तै छ, यहाँ बस्न एकछिन पनि सकिँदैन, बाहिर अलग्गै राखेर हेर्नुपर्ने हुन्छ। हजुरहरूलाई इच्छा छ भने आउनुहोस्। तर कतिपयले थोरै टाइम दिनुभयो भन्ने पनि कोही कोहीको म सुन्दैछु आजभोलि यतिखेर। थोरै टाइम होइन, बाध्यता व्यवस्था हुन्छ, सबै हेरेरै पठाएको हुन्छ, चाहे थोरै होस्, चाहे 4 घन्टा होस्, चाहे 1 मिनट होस्। म त छक्क पर्छु, कम्तीमा पनि आधी घन्टा 20 मिनटभन्दा माथि नै टाइम दिइरहेको हुन्छु। परिचय गर्दै 10 मिनट 15 मिनट हुन्छ। मानिसहरूको मनस्थितिले के भन्छ थाहा भएन। जाँड रक्सी चुरोट खानेहरूको मन जित्न म अवश्य सक्दिनँ, तर धेरैको जितेको छु। विश्वास गर्नुहोस्, तपाईँलाई राम्रो हुने हो, मलाई भन्दा पनि तपाईँको जिन्दगी बनोस्, फलोस् फुलोस्, सम्पूर्ण कार्य सफल बनोस्। अहिले मैले हजुरहरूलाई भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि, मैले अघि नै भन्न आँट्दै थिएँ, मैले तपाईँको यो चाहिँ मेथी घरैमा प्रयोग गर्ने मेथीको बारेमा मैले भन्न लाग्दै थिएँ र धेरैजनाले हेर्दै भटाभट सेयर गर्नु होला है। मैले हजुरलाई जानकारी दिँदैछु मेथीले के के काम गर्ने भनेर। पक्कै पनि जानकारी आयुर्वेदिक जानकारीमूलक कुराहरू पनि छ। मेथी कसरी प्रयोग गर्ने होला, मेथीले के गर्छ होला, मेथी भनेको के हो भन्ने खालको कुरा छ भने बिल्कुल योलाई विश्वास गर्नुहोला। भट्टाभट सेयर, लाइक, कमेन्ट गर्नुहोला अनि सबिता माता फाउन्डेसनमा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला र नभुल्नुहोला अनि कमेन्टहरू पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है त। धेरैजनाले मलाई कल गर्नुभएको छ, प्लिज अहिले एकैछिनमा म्यासेज पठाउनुहोस् न कल भन्दा पनि। र मेथी भनेपछि सबैको घरमा हुन्छ, यसको सर्वत्र खेती गरी पहेँलो रङको मेथी दाना उत्पादन गरिन्छ र यो नेपालमा मेथी दाना पड्काएर खाने प्रचलन धेरै छ। यो आधा एक फिट अग्लो घरेलु सागबाट सबैले लाभ लिन पनि सकिन्छ। मेथीको बारेमा म भन्दैछु, यो तितो, टर्रो, पिरो र गरम स्वादको हुन्छ। यसलाई मेथीलाई पक्कै पनि मेथीको लाभ के के मिल्छ भनेर यो बारेमा जानकारी दिँदैछु। मेथी बीज ज्वरनाशक, कृमिनाशक, आन्द्र सङ्कोचक, पौष्टिक, बाथ लाभदायक मानिन्छ। यो विभिन्न रोगहरूमा मानिने रहेछ। सुन्दै जानुहोला। यसको सागको तरकारीले पित्त प्रकृतिको रोगीलाई पेट सफा गरी कब्जियत खोल्दछ। पित्त शामक, पाचक, तपाईँको शोषनाशक, मूत्रल, मासिक धर्म न्यायिक मानिन्छ। किनभने यो चाहिँ महिनावारीको लागि पनि यसको पात औषधि रहेछ। यसले मधुमेह, जलोदर, फियो सुन्निएको, चर्मरोग, कुष्ठ, आउँ होइन लगायत विभिन्न रोगहरूलाई यसले चाहिँ हटाउने रहेछ। यो एउटा औषधि हो। र तपाईँको यसले गर्भाशयको फोहोर पनि निकाल्दछ, छातीको पुरानो रोग पनि मेटाउँदछ, मुटु र मृगौलालाई हित गर्छ, कान पाकेकोमा दुध यो यसको चाहिँ पिसेर राख्दा पनि सन्चो हुनेछ, यसको पिठो दुधमा राखेर भनिन्छ। यसको बीजमा नामक चाहिँ एउटा यो ट्रिगोनेलिन नामक भन्ने एउटा नाम छ। यो चाहिँ तपाईँको 100 ग्राम बीजमा 6 ग्राम तेल निस्कन्छ। त्यसैले यो एकदमै त्यो तपाईँले उपयोग गर्न सक्नुहुनेछ। यसको बीजलाई अङ्कुर निकाली आधा एक अङ्गुर उमालेर खाँदा सबै रोगमा फाइदा गर्छ। मेथीको हरियो साग चाहिँ खाँदा पनि धेरै कुराहरू आफ्ना रोग लाग्दैछ, समस्या हुँदैछ, कमजोर फिल हुँदैछ भने पनि यसले चाहिँ लाभ गर्नेछ र निरोगी बनाउनेछ। मेथीको धेरै जसो कुराहरू थाहा पाउनुभयो। तर कतिपय मेथी भनेपछि यो सागसब्जी यो चाहिँ आयुर्वेदिक रूपमा हेरिन्छ। बेसार, मेथी, लसुन, अदुवा, प्याज यो सबै औषधि नै हो। त्यसैले सक्दो हजुरहरूले बढी प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न रोग लाग्यो भनेर हामीहरूले पहिला चाहिँ हस्पिटल धाउने भन्दा पनि आफ्नो मनलाई शान्त लिएर सकारात्मक सोचेर आफैले घरमा यो प्रयोग गर्न सक्नुहुनेछ। यसमा बाहिर जानु पर्दैन, लाख रुपियाँ खर्च पनि हुँदैन होइन। त्यस कारणले यसलाई ध्यान दिनुहोला। अझ धेरै जानकारी त हामी दिने पछि दिने पनि छौँ। र अघि पुष्प बस्नेत दाईले भन्दै हुनुहुन्थ्यो, उहाँले पनि जानकारी उहाँद्वारा दिन लगाउनेछु म। त्यस कारणले अन्यथा नलिनुहोला। मैले जानेको केही कुराहरू जानकारी अवश्य दिनेछु। र बढ्ता फलफुल प्रयोग गर्नुहोला। फलफुल धेरै किसिमको औषधि हो, फलफुललाई प्रयोग गर्नुहोस्। पानी बढ्ता पिउनुहोला हजुरहरूले। अनि हजुरको चिया पटक्कै खाँदै नखानुहोला, चियाले चाहिँ रोग गराउँदछ। आएका पाहुनालाई पानी दिलाउनुहोला, तातो पानी हुन्छ कि समय अनुसारको। त्यस कारणले यसलाई ध्यान दिनुहोला। मकैको खाना खाँदा पहिले पहिले मकैको भात खान्छ भनेर बिला गर्थे। हाम्रै गाउँ धनकुटामा पनि त्यस्तो हुन्थ्यो। कतिपय गरिबले मकै खाने, धनीले चाहिँ धानको खाने भन्ने हुन्छ। मकैको कतै खाइहाल्यो भने नि कुरा काट्थे। र अहिले औषधि बनेको छ, कोदो औषधि बनेको छ। त्यस कारणले यो बनेको छ होइन, उबेलै पनि थियो, तर हामीले थाहा पाएर पनि नपाए जस्तो भएको हौँ। हामीहरू आफैले महसुस नगरेका हौँ। त्यस कारणले बढ्ता सहयोग गर्नेछ। यो आयुर्वेदिक भित्र पर्छ। र बिरेनुन पनि औषधि हो, बिरेनुन पानी प्रयोग गर्न सक्नुहुनेछ। आयोडिन नुन प्रयोग गर्थ्यौँ हामी, कति दिमाग तेजिलो हुन्थ्यो, दिमाग एकदम क्लियर हुन्थ्यो। अहिले त्यो गाईबस्तुले खाने नुन हामीले खाँदैछौँ। त्यस कारणले गर्दाखेरि कतिपय मैले देख्छु, यसलाई ध्यान दिनुहोला भन्दै भटाभट सेयर गर्नुहोला र लाइक कमेन्ट गर्नु नबिर्सिनुहोला।
हजुरहरू टाढा टाढाबाट देश विदेशबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नेपालका विभिन्न कुना कम्चराबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। विभिन्न चाहिँ दलहरूको पार्टीको विवाद नमिले, कुरा नमिलेपछि आन्दोलन गर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिकहरू एकदमै तनावमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, देशको हितको लागि कर्म गर्नुभएको छ, आन्दोलनमा जानुभएको छ, सङ्घर्ष आफ्नो परिवारलाई एकैछिन घरमा छोडेर, बच्चा छोडेर, आफ्नो श्रीमती अथवा बुवा आमा छोडेर उहाँहरूले आफ्नो देशको लागि हो। तर हाम्रा देशका नेताहरूले भ्रष्टाचार गर्दै, लुट्दै, झुट बोल्दै, ठग्दै, मिटिङ सरो मिटिङ यस्तो उस्तो भन्दै आज व्यस्त छ। त्यस कारणले यो पार्टीबाट, यो रणनीतिबाट, यो चाहिँ कुनै पनि राजनीतिज्ञ दलबाट देशमा शान्ति हुँदैन र दिगो विकास हुँदैन, देशले शान्ति पाउँदैन। 1 2 3 राजसंस्था फर्किन्छ, राजा नफर्केसम्म मुलुक अन्धकारमय हुनेछ। यो अन्धकारलाई पछि तपाईँले हेर्नुहोस्, सिरिया, सिक्किम, भुटनिज नेपालीहरूलाई कति गाह्रो भएको थियो शरणार्थी बनेर यहाँ बस्नुपर्दा। अहिले पनि धेरै हुनुहुन्छ, 20-50 हजार पक्कै पनि हुनुहुन्छ होला जस्तो लाग्छ म मेरो विचारमा, कि अझै लाखौँकै हो कि मलाई लाग्छ धेरै भुटनिजहरू हुनुहुन्छ। अझै पनि दुःख कष्टको कुराहरू सुनाउनुहुन्छ। हामीहरू नेपाली छौँ, यत्तिका धेरै बाँझो बारी त्यसै छोडेको छ, अनि नेपाल सरकारको जङ्गल त्यहाँ बस न राख भनेर गर्न सकिँदैन। इन्डियाका काला काला ती मानिसहरूलाई नागरिक दिइन्छ, तर हाम्रा नेपाली भुटनिज नेपाली नागरिकहरूलाई तिब्बतका ती चाहिँ गुरुङ मगर जस्ता हुनुहुन्छ, तर तिब्बटेनहरू हुनुहुन्छ, उहाँहरूले हाम्रै संस्कारको दसैँ तिहार चाडपर्व मनाउनुहुन्छ, उहाँहरूलाई नागरिकता पनि छैन। मलाई त्यसमा भइदिए हुन्थ्यो म भन्न चाहन्छु है। र हजुरको भुटनिज नेपाली जति पनि हुनुहुन्छ, बुढापाका आमा बुवाहरू अमेरिकामा युरोपमा मर्नु मन छैन, हामीलाई यहीँ मर्नु छ, हामी यहीँ बस्नु छ, हामीलाई यहीँ आनन्द लिनु छ भन्नुहुन्छ। उहाँहरूलाई पनि नागरिकता दिलाउँदा के कसो हुन्छ? हुन त मेरो सानो आवाज कसले सुन्ने हो, तर भुटनिज नेपालीको गुनासो छ यहाँ बस्नेहरूको। उहाँहरूलाई अमेरिका पनि जानु मन छैन, भिसा लागेको जानु नि भएन, कतिले क्यान्सल गर्नुभयो भने उहाँहरूलाई यतै व्यवस्था गर्दाखेरि कति सजिलो हुन्थ्यो होला। मेरै दिदीबहिनी हो, मेरै दाजुभाइ हो, हाम्रै ब्राह्मण हुनुहुन्छ, छेत्री हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, राई लिम्बू मगर गुरुङ शेर्पा हुनुहुन्छ, सब जात जाति हुनुहुन्छ। अनि किन पठाउने अर्कोको देश? यहाँ जति नेपाली भयो त्यति राम्रो होइन र? यहाँ त्यति विकास हुन्छ नि होइन र? यहाँबाट गएका ती भुटनिज नेपालीले विदेश युरोपमा कत्रो कर्म गरे, कस्ता राम्रा राम्रा काम गरेका छन्। अमेरिकामा मैले देखेको छु, सुनेको छु भनिसकेपछि यहाँ पनि त अमेरिका जस्तै पक्कै हुन्थ्यो होला। उहाँहरूलाई बस्ने ठाउँै छैन, उहाँहरूलाई व्यवस्थै छैन, उहाँहरू एउटा झोप्रोमा बस्नु भएको छ बिचरा, ओढ्ने छैन, ओछ्याउने छैन, खाने चिज छैन। त्यस कारणले गर्दाखेरि भुटनिज नेपालीहरूलाई पनि यहीँ व्यवस्था भइदियो हुन्थ्यो, मेरो नेतासँग सानो बिन्ती। तर यी नेताले सुनेर काम गर्लान्, राम्रो गर्लान्, सेवा गर्लान्, उद्धार गर्लान् भनेर म विश्वास कतै पनि गर्दिनँ। बरु मेरो घाँटी दुख्छ, टाउको दुख्छ, यो बेकार हो कराउँदै काम पनि छैन। जति पनि भुटनिज नेपालीहरू हुनुहुन्छ गुनासो धेरै पोख्नुहुन्छ। हामी अमेरिका छौँ तर नेपाल बस्नु मन छ हामीलाई, हुँदैन, हाम्रो नागरिकता छैन भन्नुहुन्छ। काला काला ती मधेसी ती चाहिँ इन्डियनहरूलाई चाहिँ नागरिकता दिँदा हाम्रा नेपाली भुटानका नेपाली दाजुभाइहरूलाई दिन मिल्दैन र? मैले यति कुरा भन्दै देश विदेशबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। राम्रो नराम्रो कमेन्ट गरिदिनु भयो, झन् धेरै धन्यवाद। राम्रो मिठो शब्दमा म्यासेज गरिदिनु भयो, झन् धेरै धन्यवाद छ। अनि केही कुरा जानकारी लिनुभयो, धन्यवाद। सेयर गरिदिनु भयो, झन् धेरै धन्यवाद। आज हृदयघात नहोस् भन्नुको लागि के के गर्नुपर्छ भन्ने कुरा घरेलु औषधि अघि भर्खरै केही भनिएको छ 20 मिनट अगाडि लगभगै। यो कुरालाई सेयर गर्नुहोला, भट्टाभट सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कस्तो लाग्यो पुरा सुनेर जानकारी दिनुहोस्। र यहाँ पनि सुन्न मन छैन, युट्युबमा देख्न पर्यो, अब युट्युब कहाँ खोज्ने होला, के गर्ने होला जस्तो लाग्यो भने सबिता माता फाउन्डेसनमा गएर चाहिँ हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ युट्युबमा। म अहिले अथवा भोलि बिहान राख्नेछु, नत्र आजै राख्नेछु, अहिले हेर्नुहोला। देश विदेशबाट जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै र हजुरहरूले कमेन्ट गरिदिनु भयो, झन् धेरै धन्यवाद भन्न चाहन्छु। राम्रो मिठो शब्दमा बोलिदिनु भयो, झन् धेरै धन्यवाद। आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्णलाई जन्मदिनको मुरी मुरी शुभकामना छ। भोलि जन्मदिन मनाउनुहुने सम्पूर्णलाई अग्रिम शुभकामना छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि शुभकामना भन्दै, बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्दै अब चाहिँ फेरि भोलि पनि कुनै राम्रा मिठा राम्रा तपाईहरुलाई लाभदायक कुराहरू लिएर आउनेछु र तपाईका बाँकी रहेका भविष्यवाणीहरू पनि हेर्दै जानेछु, सहयोग गर्दै जानेछु। मलाई पनि देखेको जानेको सहयोग गर्नुहोला, मलाई पनि सिकाइदिनु होला भन्दै सबिता आचार्य 1,36,000 फलोइङ भएको फेसबुकमा गएर चाहिँ तपाईहरुले एड गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ म बिदा हुन्छु। नमस्कार, तपाईसँग म बिदा भएँ।
अब मेरो धेरै म्यासेजहरू आइरहेका छन् र सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो, हेरिदिनु भयो। जय नेपाल। नमस्कार, राम्रोसँग बस्नु है। भर्खरै हेर्दै हुनुहुन्छ सम्पूर्णले बिचरा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।